सित पल्टाउनुहोस् प्रकाशको किताब 2 अध्याय, त्यहाँदेखि म प्रार्थना गरिकन आजको सेसनलाई हामी अगाडि बढ्न चाहन्छौँ। Book of Revelation chapter 2, प्रकाशित वाक्य 2 अध्याय, अन्तिम किताब हो। Book of Revelation chapter 2 verse 10। अहिले 10 पद पढ्न लागेको छु, तर पढ्नुभन्दा अगाडि है पढौँ, त्यहाँदेखि म प्रार्थना गर्छु। यहाँनिर यसै लेखेको छ, राम्रो ध्यान दिएर तपाईँले सबले बाइबल पल्टाउनुहोस्। हामी फिस्टको टाइम छ, I think आज 36 डेज है होला, 36 दिन जस्तो लाग्यो मलाई। र हामी अब 40 दिनभित्र हामी प्रवेश गर्न लागेका छौँ अनि यो समय सिद्धिन लागेको छ यो इयरको। र यो टाइम चाहिँ हाम्रो लागि एउटा क्रुसियल इम्पोर्टेन्ट टाइम, प्रभुसँग जोडिने, आफ्नो जीवनको सबै कुरालाई मिलाउने समय हो। आमेन। र शक्तिशाली सन्देशहरू सुनिरहेका छौँ। हिजो भाइ सोलोमनले शक्तिशाली कुरालाई प्रचार गर्दै हुनुहुन्थ्यो। सुन्नुभयो? सुन्नुभयो? हजुर, एक दुईजना सुनेछ, अरू सुनेको छैन रहेछ। सुन्नुहोस् है, जबसम्म तपाईँले सुन्नुहुन्न कुरा बुझ्नुहुन्न। जब कुरा बुझ्दैन सबै झुटो लाग्छ। नबुझ्ने मान्छेको चाहिँ एउटै तर्क हो, हौडे लाग्यो, कुरा त बुझेको थिएन। सुन्नुहोस्, त्यही कारण बुझ्नु जरुरी छ। तपाईँको लागि वचनको सेसन चलिरहेको छ, मजाले सुन्नुहोस्, युट्युबभित्र छ है। आजकल त केही टेन्सन छैन, तपाईँले भ्याउनु भने फरक पर्दैन नि, हाम्रो म्यासेज त्यहाँनिर अडिरहेको हुन्छ। तपाईँले फेरि समयको टाइममा मजाले तपाईँले सुन्न पाउनुहुन्छ। तर म बिन्ती गर्छु मजाले सुन्नुहोस्, ताकि तपाईँ हामी हाम्रो नेपाली दुलही चाहिँ तयार हौँ अनि हामी अगाडि बढ्न सकौँ। आमेन, आमेन। ओके, र म 10 पदलाई पढ्दैछु, 10 अनि 11 पदलाई पढ्न चाहन्छु। यहाँनिर यसै लेखेको छ, तिमीले भोग्न लागेको कष्टहरूसँग नडराऊ, हेर दियाबिलसले तिमीहरू मध्ये कतिलाई तिमीहरूको जाँचको निम्ति कैदमा हाल्न आँटेको छ र तिमीलाई दसैँ दिन कष्ट हुनेछ। तिमी मृत्युसम्म विश्वासयोग्य हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ, जसले जित्छ त्यसलाई दोस्रो मृत्युमा केही हानि हुने छैन। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। दयालु येशू ख्रीष्ट, आजको साँझ हामी तपाईँको वचनमा उभिराखेका छौँ। तपाईँको वचन हाम्रो हृदयको पाटीमा यति बेला लेख्न सुरु गरिदिनुहोस् पवित्र आत्मा, ताकि तपाईँको वचनलाई लिकन यो अन्तिम अनि खराब दिनलाई सामना गर्नको निम्ति हामीलाई तयार बनाउनुहोस् पवित्र आत्मा। पवित्र आत्मा, म यति बेला प्रार्थना गर्दैछु, समझलाई खोलिदिनुहोस्, प्रकाशलाई खोलिदिनुहोस्, शक्तिलाई खोलिदिनुहोस्, सामर्थलाई खोलिदिनुहोस्। आज बन्धनमा परेका मानिसको जीवनहरू येशू ख्रीष्टको नाउँमा रगतमा स्वतन्त्र हुन सकेको होस्, छुटकारा हुन सकेको होस्। तपाईँको शान्तिले, तपाईँको शक्तिले, तपाईँको निगाह अनि कृपाले मानिसको जीवनलाई ढाकिदिनुहोस् अनि तपाईँको महिमा भएको होस्। प्रभु, यो अडिटोरियमलाई म ख्रीष्टको रगत लाउँदैछु, यो बग्दै गरेको हावालाई म ख्रीष्टको रगत लाउँदैछु। ओ प्रभु, जतिजना जुममा छन् उहाँहरूको जीवनलाई म ख्रीष्टको रगत लाउँदैछु। म प्रार्थना गर्छु पवित्र आत्मा, तपाईँ हामीसँग रहनुहोस्, बोल्नुहोस्, अनि तपाईँको इच्छा अनि तपाईँको उद्देश्य येशू ख्रीष्टको नाममा रगतमा पुरा भएको होस् अनि तपाईँको महिमा भएको होस्। प्रभु धन्यवाद, तपाईँले आफ्नो कार्यलाई गरिरहनु भएको छ। प्रभु तपाईँको आत्माले यति बेला भर्नुहोस्। कतिजनाको शरीरमा रोग छ, कष्ट छ। प्रभु येशू ख्रीष्टको नाममा रगतमा रोगको आत्मा, बन्धनको आत्मा, दुखाइको आत्मा, कष्टको आत्मा, भूतात्मा, प्रेतात्मा, तन्त्र मन्त्रको आत्मा, बोक्सी विद्याको आत्मा, मत्ती 18:18 बसेर दाबी गर्दै येशू ख्रीष्टको नाममा रगतमा बाँध्छु अनि हरेकको शरीरबाट बाहिर निस्किआउने आज्ञा गर्दैछु। प्रभु तपाईँको छुटकारालाई म एक एकजनाको जीवनमा बोल्दैछु। बाबु तपाईँको रगतले एक एकजनाको जीवनलाई छुटकारा दिनुहोस्। तपाईँको छुटकारा अनि शक्ति बगोस् अनि पूर्ण छुटकारा पाइकन तपाईँका छोराछोरीले तपाईँ येशू ख्रीष्टलाई महिमा दिन सकेको होस्। प्रभु धन्यवाद, यस समय म तपाईँको रगतमा उभिन्छु, मेरो जीवनलाई पनि गला घाँटीलाई म तपाईँको रगत लाउँदैछु। प्रभु तपाईँको नियन्त्रणमा मेरो जीवनलाई राख्नुहोस् अनि म यो कुराको प्रार्थना गर्छु, आज तपाईँको उद्देश्य, तपाईँले जे कुरा मसित बोल्नु भनिकन भन्नुभयो प्रभु, म बोल्नको निम्ति तयारी भएको छु। अब सहायता अनि मद्दत गर्नुहोस् अनि तपाईँको महिमा भएको होस् येशू ख्रीष्टको नाउँमा, आमेन। यहाँनिर अघि हामीले पढ्यौँ, बाइबल यसरी भन्छ, तिमीले भोग्नै लागेको कष्टसँग नडराऊ। तिमीले भोग्न लागेको कष्टसँग। यहाँनिर नि जब यूहन्नाले दर्शन देखिरहेको छ भने स्मर्णाको मण्डलीलाई यो पत्र लेख्दै गर्दाखेरि के भन्दैछ भनेदेखिलाई है, यूहन्नाले जुन कुरा देख्यो, जुन कुरा सुन्यो, अनि उसले लेख्दैछ यो मण्डलीलाई। अनि लेख्दै गर्दाखेरि उसले के भन्दैछ भन्नुहोस् त, तिमीले भोग्नै लागेको कष्टदेखि नडराउ। हेर, दियाबलसले तिमीहरू कतिजनालाई तिमीहरूको जाँचको निम्ति कैदमा हाल्न आँटेको छ, तर तिमीहरू दसैँ दिन कष्ट हुनेछ, तर तिमीहरू मृत्युसम्म विश्वासयोग्य हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु। एउटा समय, यस्तो समय आइरहेको छ मेरो प्रियहरू। धेरैचोटि जब कष्टको कुरा गर्ने बित्तिकै मान्छेको जीवनमा डर, मान्छेको जीवनमा चाहिँ समस्या, मान्छेको जीवनमा चाहिँ नि यो वचन चाहिँ मान्छेले सुन्न नै मान्दैन। कष्टबाट जानुपर्छ भन्ने कुरा चाहिँ नि मान्छेले सुन्न न रहर गर्दैन। तर वचनको सत्यता चाहिँ यो हो कि कष्टबाट भइकन कतिजना चाहिँ जान नै पर्ने समय आइराखेको छ। आमेन। मेबी सबैजना नहोला, थाहा छैन यो कुरा, तर बाइबलले यो कुरा भन्छ, तिमीले भोग्न लागेको कष्टदेखि तिमी नडराउ है, नडराउ, नडराउ। That means त्यो कुरा आउन लागेको छ। अनि आउन लागेको समयमा चाहिँ नि हामीले अस्तिदेखि हेरिराखेको छौँ कि यो टाइम चाहिँ प्रभुको आगमनको नजिकको समयमा हामी उभिराखेका छौँ। तर यो समयको नजिकमा आउँदै गर्दाखेरि हामीले थुप्रै कुरालाई, इनामको कुरालाई सुनिरहेका छौँ, स्वर्गको राज्यको कुरालाई सुनिरहेका छौँ, अधिकारको कुरालाई सुनिराखेका छौँ, सबै कुरालाई सुन्दैछौँ। तर त्यो भित्र पस्नको निम्ति हाम्रो जीवनमा नि यस पृथ्वीको अन्तिम लडन्तमा एउटा लडन्त चाहिँ के हो भनेदेखिलाई कष्ट मान्छेले भोग्ने समयभित्र मान्छे पस्छ नै पस्छ। एक दुईजनाले आमेन भने अरूलाई मन परेन, किन अलरेडी जीवनभरि कष्ट भोगेर कुन चाहिँ नयाँ कुरा हो त? हजुर, आज तपाईँले कतिजनाले बुझ्नु भएको छैन होला, कतिजनाले त अलरेडी कष्टमा छ, थुप्रो कष्ट जो चाहिँ प्रभुले ल्याएको होइन, तपाईँको आफ्नो इच्छाले ल्याएको पनि होला। सुन्नुहोस् है, बिट पहिला नै मार्दैछु। तर यहाँनिर चाहिँ नि तपाईँ आफ्नो पापले, आफ्नो गल्तीले भोगेको कष्ट होइन, तर तपाईँ धार्मिक जीवन जिउँदै गर्दाखेरि भोग्ने कष्टको कुरा यहाँ बाइबलले बताउँदछ। म आज त्यसको चर्चालाई गर्दैछु। अनि प्रभुले मलाई नि जुन उदाहरणहरू आज नि तपाईँको जीवनमा बोल्नु भनेर भन्नुभएको छ, जुन कुरा चाहिँ मसँग बोल्नु भन्नु भएको छ, म यो बोल्नको निम्ति उभिराखेको छु। अनि यहाँनिर के छ भनेदेखिलाई नि, तिमीलाई नि दसैँ दिन कष्ट हुन्छ, तर तिमीले कष्ट सह्यौ भनेदेखिलाई मृत्युसम्म तिमी विश्वासी हौ र तिमीलाई जीवनको मुकुट दिन्छ। 11 पदमा चाहिँ जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीले के भन्नुहुन्छ, जसले जित्छ त्यसलाई दोस्रो मृत्युदेखि केही हानि हुने छैन। यहाँनिर नि त्यो कष्ट भोग्ने जित्ने मान्छेको विनरको कुरालाई गर्दैछ। तिमीलाई कष्ट आउँछ, तर तिमीले कष्ट सह्यौ भनेदेखिलाई तिम्रो रिवार्ड पनि छ, जीवनको मुकुट तिमीले पाउँछ। अनि यहाँनिर मुनि लेखेको छ 11 पदले भन्छ, जसको कान छ त्यसले सुनोस्, आत्माले मण्डलीलाई के भन्नुहुन्छ। सुन्नुहोस् है, आज नि आत्माले मण्डलीलाई यो ऋतुमा, यो टाइममा, यो डेटमा के भन्दै हुनुहुन्छ। सुन्ने टाइममा मेरो प्रियहरू, इग्नोर गर्ने टाइम होइन। धेरैचोटि हाम्रो जीवनमा चाहिँ के हुन्छ भनेदेखिलाई नि, मलाई के मनपर्छ म त्यो सुन्न चाहन्छु। अब त्यो टाइम होइन, तपाईँलाई के मनपर्छ होइन, तर पवित्र आत्माले के भन्दै हुनुहुन्छ त्यो चाहिँ सही हो र सुन्ने ऋतु चाहिँ यो हो। पवित्र आत्माले के भन्दै हुनुहुन्छ, तपाईँलाई के सुन्नु मन लाग्छ त्यो चाहिँ गयो। अब सायद त्यो कतिजनाको होला, तर नि म तपाईँलाई यो कुरा भनिदिउँ, त्यो समय होइन, तर आत्माले मण्डलीले के भन्नुहुन्छ। अनि त्यहाँनिर नि जित्नेलाई के भनेको छ नि, त्यो मान्छेलाई दोस्रो मृत्युमा केही हानि हुँदैन। दुईटा मृत्युको कुरा गरेको छ। सुन्नुहोस्, यो संसारमा मर्ने चाहिँ नि शारीरिक मृत्यु मात्रै हो, अनि यो चाहिँ शरीर मात्र मार्छ, अरू चाहिँ कुनै पनि मर्दैन। तपाईँको प्राण पनि मर्दैन, तपाईँको आत्मा पनि मर्दैन, तपाईँको शरीर चाहिँ मर्छ। शरीरसँग मर्नेसँग चाहिँ नडराउनु पनि भनेको छ बाइबलले। धेरैचोटि नि हामीले यो शरीरको लागि नमरोस् भनिकन नि आज लडन्त छ। आज मेबी कतिजना बिमारी हुनुहुन्छ, तपाईँको जीवनमा डर पनि होला यो शरीर मर्छ भनिकन। नडराउनुहोस् मेरो प्रियहरू, नडराउनुहोस्। शरीर मर्नु ठुलो कुरा होइन, तर आत्मा मर्नु चाहिँ डरलाग्दो कुरा हो। कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै हुनुहुन्छ? हजुर, कुरा बुझ्दै हुनुहुन्छ? शरीर मर्नु चाहिँ ठुलो कुरा होइन। धेरैचोटि नि मान्छे नि नमर्ने अजम्बरी जस्तो गर्छ, तर मृत्यु मानिसको भाग हो, मान्छे मर्छै मर्छ मेरो प्रियहरू। आज यो सत्यता पनि तपाईँलाई बताइदिउँ। तर बाइबलले के भन्छ भनेदेखिलाई नि, त्यो मान्छे जो चाहिँ वचनमा उभिन्छ, त्यो मान्छे जो उहाँको सत्यतामा खडा हुन्छ, जसले चाहिँ आज्ञालाई पालन गर्छ, सुन्छ, उहाँको वचनलाई पालन गर्छ, जिउँछ, त्यो मान्छेलाई चाहिँ दोस्रो मृत्युमा हानि हुँदैन भनेको छ। अनि त्यो दोस्रो मृत्यु चाहिँ के हो भनेदेखिलाई नि, दोस्रो मृत्यु चाहिँ प्रभुले नि जुन व्यक्तिलाई न्यायको फैसला गरिकन जब नरक कुण्डमा हालिदिन्छ, अग्निमय कुण्डमा, जहाँको आगो निप्दैन, जहाँ चाहिँ किरा मर्दैन भनिकन अस्तिको हप्ता नै हामीले हेरिसकेका छौँ, त्यो चाहिँ दोस्रो मृत्यु हो। त्यो चाहिँ दोस्रो मृत्यु हो। तपाईँले पत्याउनु भने तपाईँले एउटा खण्ड नि म सट्टै देखाइदिइहाल्छु। प्रकाशित वाक्य 21:8 पदले यसरी भन्छ। प्रकाशित वाक्य 21:8 सटसट पल्टाउनुहोस् छिटो। कतिजनाहरू दोस्रो मृत्युको विषयमा कन्फ्युज भयो भने तपाईँलाई सट्टै देखाइदिइहालौँ। प्रकाशित वाक्य 21:8 यसरी भन्छ, थुप्रो छ तर म तपाईँलाई यो एउटा देखाउनु काफी छ पुरा बुझ्नेलाई। 21:8 भन्छ, तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएका हत्याराहरू, व्यभिचारहरू, जादुगरहरू, मूर्तिपूजकहरू, झुटो बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्केको कुण्ड हुनेछ। यो दोस्रो मृत्यु हो। सुन्नुहोस् है, दोस्रो मृत्यु चाहिँ के रहेछ भन्नुहोस् त। दोस्रो मृत्यु चाहिँ नरकुण्डको फैसला पाउनु, नरकुण्डमा जानु छ दोस्रो मृत्यु हो। कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दैछ? राम्रोसितले सुन्नुहोस्। दोस्रो मृत्यु नि नरकुण्डमा जानु। अनि यहाँनिर चाहिँ के भनेको छ, अग्निमय कुण्डमा नि जो व्यक्ति जान्छ त्यो मान्छे चाहिँ दोस्रो मृत्यु। त्यहाँदेखि चाहिँ नि त्यो मान्छे कहिले पनि फर्किन सक्दैन। त्यो मान्छेको लागि चाहिँ मौका नै छैन। मेरो प्रियहरू, आज हामी यहाँनिर यस पृथ्वीमा छौँ, यो सङ्गतिमा छौँ। प्रभुले नै हाम्रो जीवनलाई नि यो वचन सुन्दै हुनुहुन्छ। मौकै मौका, मौकै मौका प्रभुले दिइराख्नु भएको छ। चान्स छ फर्किने, चान्स छ जीवनलाई नै पश्चाताप गर्ने, चान्स छ प्रभुसँग भत्केको सम्बन्धलाई बनाउने समय छ मेरो प्रियहरू। तर जुन मान्छेले यो ऋतुलाई, यो समयलाई बिर्सिन्छ, ठट्टा गर्छ, उसले सम्झिन्छ म चाहिँ अजम्बरी जिउँछु। मेरो प्रियहरू, त्यो चाहिँ धोका हो। अनि त्यो मान्छेले त्यो मौकालाई पाउँदैन, अनि त्यो मान्छे चाहिँ झोकिन्छ। अनि त्यो मान्छे चाहिँ पश्चाताप नगरिकन मर्ने मान्छे, पापमै मर्ने मान्छे चाहिँ दोस्रो मृत्यु त्यो मान्छेको जीवनमा हुन्छ मेरो प्रियहरू। पहिलो मृत्युमा हानि छैन, पहिलो मृत्युमा हानि छैन, तर दोस्रो मृत्युले चाहिँ हानिलाई लिएर आउँछ। मैले भनेको कुरा बुझ्दै हुनुहुन्छ? किन नरकुण्डमा पुग्नु नि सबैभन्दा खतरा कुरा हो। आज नि मैले बोल्ने यो म्यासेजलाई नि, यो वचनलाई आधार बनाइकन नि मैले नि तपाईँसँग सेयर गर्न लागेको छु। अनि त्यो चाहिँ म दुईटा भागलाई आज सेयर गर्दैछु, ध्यान दिएर सुन्नुहोस्। पहिलो भाग चाहिँ यो हो कि तपाईँको जीवनलाई नि जब तपाईँ त्यो सत्यतामा जिउनको निम्ति हिँड्नुहुन्छ, एउटा धर्मी मान्छे अगाडि बढ्दै गरेको छ, एउटा सत्यतामा त्यो मान्छे अगाडि बढ्छ, त्यो मान्छेको जीवनले नि उसको जीवनमा नि प्रभुले दिएको दान वरदानलाई, प्रभुले दिनुभएको शक्ति नि सामर्थ्यलाई लिकन नि एउटा धर्मी मान्छे अगाडि बढिराखेको हुन्छ। उसको जीवनको अभिषेकलाई उसले थामिराख्ने ऊ अगाडि बढिराखेको हुन्छ। त्यति बेला नि त्यो मान्छेको जीवनमा नि कष्ट नि सट्टै आइपर्छ, त्यो मान्छेलाई थाहा पनि हुँदैन। त्यो मान्छेको जीवनमा पनि कष्ट आइपर्छ। समटाइम्स हाम्रो जीवनमा के लाग्छ भनेदेखिलाई नि कष्ट आइपर्नु चाहिँ हरेक नि कमजोर मान्छेहरूका लागि होइन मेरो प्रियहरू। धेरैचोटि मान्छेको जीवनमा नि गलत सोचाइ, गलत विचार मान्छेको जीवनमा भइरहेको छ होइन। आज नि प्रभुले मलाई जुन कुरा नि अघि प्रार्थनामा बस्दै गर्दा बोल्नु भन्नुभयो, आज म म्यासेज त्यही कुरालाई बोल्दैछु। जुन कुरा चाहिँ मैले प्रभुको आवाजलाई सुने, म त्यही कुरा तपाईँसँग बोल्दैछु। ध्यान दिएर सुन्नुहोस् मेरो प्रियहरू। अनि तपाईँले नोट्स बनाउनुहोस्, लेख्नुहोस्, ताकि तपाईँको जीवनमा प्रभुले आजको साँझ काम गर्न सक्नु भएको होस्। आमेन, आमेन। यहाँनिर नि जब नि हामीलाई थाहा छ, तपाईँले पल्टाउनुहोस्, तपाईँले पल्टाउनुमा सजिलो हुन्छ। उत्पत्तिको किताब 37 अध्यायलाई पल्टाउनु भयो भनेदेखि हामी युसुफको जीवनको कुरालाई हामी भेट्छौँ। एकछिन पल्टाउनुहोस् न। म त्यहाँनिर नि एउटा पत्ला मात्र पढ्न चाहन्छु। उत्पत्तिको किताब 37 अध्याय, छिट्टो पल्टाउनुहोस् है, मन पल्टाउँदैछु। यहाँनिर 37:27 book of Genesis chapter 37 verse 27, यहाँनिर 27मा यसै लेखेको छ, पाउनुभयो? यहाँनिर यसै लेखेको छ, आओ अब त्यसलाई इस्माइलीहरूको हातमा बेचिदिउँ, अब हामी त्यसमाथि हात चाहिँ नउठाउँ, किनकि त्यो हाम्रो भाइ हो, जिउको जिउ हो। उनका दाजुहरूले उनको कुरा माने। म 28 पनि पढ्न पर्यो। यसकारण जब मिदियानी व्यापारीहरू त्यही बाटो भएर आए, तब युसुफका दाजुहरूले तिनलाई खाल्डाबाट तानी निकालेर ती इस्माइलीको हातमा चाँदीका 20 सिक्कामा बेचिदिए। अनि तिनले युसुफलाई मिश्रमा लगे।
यहाँनिर हेऱ्यौँ भनेदेखिलाई नि युसुफ धर्मी मान्छे हामीलाई थाहा छ। युसुफको जीवनलाई हामी हेऱ्यौँ भनेदेखिलाई नि युसुफ नि बाबुसँग नि असल असल बाबुको छोरा, आज्ञाकारी, वचनमा जिएको मान्छे। यो मान्छेले नि सपना देखेको छ। यो मान्छेले नि सपना देखिकन नि यो मान्छेले नि भने मात्रै, अनि उसले देखेको सपनामा न अर्थ थियो, शक्तिशाली कुरा थियो, आउने दिनमा के हुन्छ भन्ने घटनाको विषयमा थियो। जो चाहिँ नि उसले देख्नु छ भने पाप त थिएन मेरो प्रियहरू। जब यो मान्छेले त्यो कुरालाई देखेको कुरा छ, बोलेको छ, अनि त्यो घटनालाई नि जब उसले नि बताउन थाल्यो, अनि त्यो सुन्ने बित्तिकै के हुँदैछ भन्नुहोस् त, उसको दाजुहरूमा नि ईर्ष्या सुरु हुँदैछ, उसको दाजुहरूमा नि एउटा डाहा उत्पन्न भइरहेको छ। अनि त्यो मान्छेलाई देख्दै गर्दाखेरि नि बाउले नि दाजुहरूलाई खोज्नु पठाएको, जाँदै गर्दाखेरि के हुँदैछ, दाजुले परबाट आउँदै गर्दा त्यो सपनादर्शी आउँदैछ, त्यसलाई हामी मारेर फ्याँकौँ त के हुँदैछ त्यसको सपनाको। सुन्नुहोस् है, सुन्नुहोस्, गहिरो कुरा छ। यो मान्छेलाई नि त्यहाँनिर मार्ने महत्त्व पनि गर्दैछ। यो मान्छेलाई देख्दाखेरि के भने एकछिनमा, होइन हामी यसलाई इस्माइलीहरूको हातमा बेचिदिउँ। सुन्नुहोस् है, यो मान्छे नि जुन असल जीवन जिराखेको छ, त्यो असल जीवनको कारणले गर्दाखेरि, त्यो अभिषेकलाई थामिराखेको कारणले गर्दाखेरि यो मान्छे आफ्ना दाजुभाइहरूबाट नै बेचिँदैछ। यो मान्छे नि आफ्नो दाजुभाइहरूबाट नै बेचिँदैछ। आज राम्रो सुन्नुहोस्, आज म बेचिनेको विषयमा नि यो कुरालाई म सेयर गर्दैछु। बेचिँदैछ, अनि यहाँनिर बेचियो, अनि उसलाई के गर्दैछ, एउटा नि दास बनाइकन नि बेचिँदैछ, स्लेभ ट्रेड हुँदैछ त्यहाँनिर, बेचियो। यो मान्छे नि किन बेचिएको छ? यो मान्छे बेचिएको छ नि उसको जीवन चाहिँ सत्यतामा जिउँदाखेरि, उसको जीवन चाहिँ परमेश्वरको भयमा जिउँदाखेरि, उसको जीवन चाहिँ नि वचनको सत्यतामा ऊ जिराखेको छ। उसको जीवनलाई तपाईँले पढ्नु भने तपाईँले बुझ्नुहुन्छ। युसुफको जीवनलाई तपाईँले गहिरो अध्ययन गर्नु भने तपाईँले मजाले बुझ्नुहुन्छ यो मान्छे धर्मी जिएका मान्छे हो। तर यो मान्छेको के हुँदैछ भयो याद छ? यो मान्छे नि बेचिँदैछ, यो मान्छे नि बेचियो। सुन्नुहोस् है, यो मान्छे बेचियो, यो मान्छे दुईचोटि बेचिँदैछ। सुन्नुहोस् है, यो मान्छे एकचोटि दाजुहरूले बेचिदियो, अनि ऊ यो मान्छे बेचियो, त्यहाँदेखि अर्कोचोटि उसले के गर्दैछ, उसलाई किन्नेहरूले फेरि उसलाई नि पोतिफरको घरमा बेचिँदैछ। यो मान्छे दुईचोटि बेचिँदाखेरि पनि उसको जीवनमा नि जुन कुरा छ त्यो कुरा नि उसको जीवनमा नि घटेर आएन। जुन सत्यतामा यो मान्छे जिराखेको छ, जुन कुरालाई उसले लक्ष्यलाई बनाइकन ऊ अगाडि बढिरहेको छ, जुन बुलाहट पनि यो मान्छेलाई प्रभुले खडा गर्नुभयो, जुन कुराको निम्ति यो मान्छेलाई नियुक्त गर्नुभयो, त्यो कुरामा नि एउटा चोट पनि यो मान्छेले आउन दिएन। मेरो प्रियहरू, कुरा बुझ्नेले चाहिँ आमेन भन्नुहोस्। आमेन। यो मान्छेले नि त्यो सिचुएसनलाई नि सजिलो डिल गर्दैछ। सुन्नुहोस्, गहिरो कुरा छ मेरो प्रियहरू। एउटा मान्छे नि दुईचोटि बेचिँदैछ। एउटा मान्छे नि दुईचोटि नि उसलाई नि एउटा बिना मोलको जस्तो ठानिराखेको छ। उसलाई चाहिँ एउटा वस्तु सरह नि बेचिराखेको छ। हामी नि पशुलाई बेच्छौँ, अरू कुरालाई बिक्री गर्छौँ, तर एउटा मान्छेलाई नि पशु सरह नि बिक्री गर्दै गर्दाखेरि पनि नि ऊ भित्रको कुरा नि उसले नि बेचिनु दिएन मेरो प्रियहरू। ऊ भित्रको कुरामा चाहिँ नि उसले नि कम्प्रोमाइज गरेन, ऊ भित्रको कुरामा चाहिँ नि उसले नि अरूलाई संसारलाई दिएन। ऊ आफू बेचियो, तर ऊ भित्रको अभिषेक चाहिँ बेचिएन, ऊ भित्रको दर्शन चाहिँ बेचिएन, ऊ भित्रको नि परमेश्वरले राख्नुभएको योजना चाहिँ नि बेचिन सकेको छैन। आमेन, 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 आमेन। मेरो प्रियहरू, त्यो समय आउँछ मान्छेको जीवनमा, तपाईँको जीवनको नि कुनै मूल्य नभएको जस्तो, तपाईँको जीवनमा नि कुनै कुरा नदेखेको जस्तै, तपाईँको जीवनमा खिसी, तपाईँको जीवनमा नि मान्छेले नि तपाईँको जीवनको मूल्यलाई नबुझ्ला, तपाईँको जीवनलाई नि एउटा नि तमासा बनाइदिएला, तपाईँलाई बेचिएला थुप्रो कुराहरूमा। तर मेरो प्रियहरू, आज जान्नुपर्ने कुरा चाहिँ के छ भनेदेखिलाई तपाईँभित्र जुन कुरा छ यसलाई चाहिँ बेचिनु नदिनुहोस्। तपाईँभित्र चाहिँ जुन कुरा स्वर्गीयले हालेको छ यो कुरा चाहिँ बेचिनु हुँदैन, यो कुरा चाहिँ खोसिनु हुँदैन, यो कुरा चाहिँ अरूको अधिकारमा जानु हुँदैन। यहाँनिर मच्चुको कुरा चाहिँ के छ भनेदेखिलाई नि बताउन चाहेको कुरा चाहिँ यो हो, युसुफ नि अरूको अधिकारमा गए, उसको फिजिकल बडी, तर उस भित्रको अभिषेक चाहिँ नि इस्माइलीको अधिकारमा गएन। ऊ भित्रको अभिषेक चाहिँ नि पोतिफरको हातमा गएन। मेरो प्रियहरू, आज नि तपाईँको जीवनलाई संसारले गर्न सक्ने कुरा चाहिँ यो लेभलको कुरा मात्रै हो। संसारले ल्याउने चुनौती चाहिँ यो लेभल मात्रै हो। यसकारण तपाईँ म डराउने कुनै कुरा नै छैन, डराउने कुरा नै छैन। संसारले गर्न सक्ने चाहिँ यो लेभलको कुरालाई मात्र ल्याउन सक्छ। संसारले चाहिँ तपाईँको शरीरलाई बेच्न सक्ला, तर संसारले तपाईँको नि आत्माको मूल्यलाई नि लाउन सक्दैन। तपाईँको अभिषेकलाई बेच्न सक्दैन, तपाईँको बुलहाटलाई बेच्न सक्दैन, तपाईँको वरदानलाई बेच्न सक्दैन। मेरो प्रियहरू, त्यो कुरा चाहिँ कसैले कसैको हासिल गर्न सक्दैन, कसैले कसैको खोसाउन सक्दैन। मेरो प्रियहरू, यदि तपाईँले त्यो कुरालाई नि कम्प्रोमाइज गर्नु भएन भने यसको जीवनमा मजाको कुरा चाहिँ के भन्नुहोस् त, यो मान्छे दुईचोटि बेचियो, तर दुईचोटि नै उसको जीवनको अभिषेकलाई थामिरहेको छ। उसको जीवनको अभिषेक चाहिँ बेच्नै सकेन। उसको दाजुभाइले उसको जीवनको बुलहाटलाई बेच्नु सकेन। त्यो त चाहेको त्यही नै थियो, उनीहरूले चाहेको चाहिँ त्यही नै थियो। उसको जीवनको दर्शनलाई देख्ने मान्छेलाई नि उसले अलग गर्न चाहेको। तर कस्तो मजाको कुरा, कस्तो शक्तिशाली कुरा, यो मान्छेको जीवनको दर्शनलाई बेच्न सकेन, यो मान्छेको जीवनको अभिषेकलाई चाहिँ बेच्न सकेन। अनि यो मान्छे नि त्यो अभिषेकको साथ पनि पोतिफरको घरमा गए। अनि बाइबलले यो कुरा भन्छ, परमप्रभु परमेश्वर युसुफको साथमा हुनुहुन्थ्यो, त्यहाँ तिनको उन्नति भयो। यो मान्छे नि उसको शरीर चाहिँ नि उसको शरीर चाहिँ नि कसैले किनेको हो, तर उसको आत्मालाई चाहिँ कसैले पनि किन्न सकेन। आमेन, आमेन, आमेन। उसको इच्छालाई चाहिँ कसैले पनि किन्न सकेन। मेरो प्रियहरू, यो समय नि हाम्रो जीवनमा पनि त्यही परिस्थिति, त्यही कुराहरू बेचिने समय आउँछ। आज नि तपाईँको जीवनलाई थुप्रो कुराले नि यो संसारमा तपाईँ बेचिँदै होला, तपाईँको जीवनको नाम बेचिँदै होला, तपाईँको जीवनको इज्जत बेचिँदै होला, तपाईँको जीवनको मिनिस्ट्रीहरू बेचिँदै होला। है, हाम्रो पनि बेचिँदैछ। जसै मलाई किताब बनाएर बेच्दैछ, हामी पनि बेचिँदैछौँ नि। हजुर, नेपालमा मजाले किताब निकालेको छ, त्यो किताब 300 रुपियाँ गोटा मजाले बेच्दैछ, अगाडि नै लेखेको छ जोसे मलाई झुटो शिक्षा। हामी बेचिँदैछौँ, हामी पनि किन्दैछ सबलाई। कस्तो रहेछ, के रहेछ जोसे हिमालयस, के भनेको रहेछ, उनीहरूको गल्ती कुरा के रहेछ है। यदि संसारको मान्छे खोज्नेले चाहिँ नि हामी बेचिँदैछौँ हामी पनि। यो हो मेरो प्रियहरू, तपाईँको जीवनमा नि थुप्रो कुरा बेचिन्छ। हामी जोसे हिमालयस पनि बेचिरहेको छौँ। म एउटा उदाहरण तपाईँलाई दिँदैछु, किताबद्वारा हामी बेचिँदैछौँ। म को त्यो लेख्ने पास्टरले अहिलेसम्म चिनेको छैन, एक दिन फोनमा बोलेको पनि छैन, एक दिन यो जोसे हिमालयसमा टेकेको पनि छैन, चिनेको छैन, देखेको छैन, आएको छैन, बुझेको छैन है। उसले लेखेको अगाडिको इन्ट्रोडक्सन डल्लै भुल्छ। जसले हिमालयस कुन महिनामा कसलाई दियो अरे उसलाई त्यो धरी थाहा छैन रहेछ। कस्तो अचम्म। तर पनि नि हाम्रो जीवनको फल्स इन्फर्मेसन उसले बेच्दैछ, बेच्दैछ। मेरो प्रियहरू, यो लास्ट डेज नि तपाईँको जीवनलाई अफवाहले बेच्न सक्छ। यो लास्ट डेजमा नि तपाईँले र्युमरले बेच्न सक्छ। यो लास्ट डेजमा नि तपाईँको जीवनलाई नि थुप्रो कुराले नि शैतानले तपाईँलाई बेच्छ, कष्टमा हाल्छ मेरो प्रियहरू। तर आज म तपाईँलाई भनिदिउँ, तपाईँको शरीर कष्टमा हाल्न सक्ला, तर तपाईँको आत्मालाई कष्टमा हाल्न सक्दैन। आमेन, आमेन। प्रेरितको किताबमा त्यसका त मजा लाग्छ। पावल र सिलासलाई जेलखानामा हालियो, मजाले कुटे पनि ठिङ्ग्रोमा राख्यो, उनीहरूको शरीरलाई ठिङ्ग्रोमा कैद गर्न सक्यो, तर उनीहरूको आत्मालाई सकेन, किनभने उसको अन्तस्करणबाट गीत फुटिकन निस्क्यो अनि उनीहरूले गाउन सुरु गर्यो। गीत कैद भयो? हजुर हजुर, अझ जोडले भयो भएन मेरो प्रियहरू। सो सुन्नुहोस्, त्यसकारण नि बाहिरी शारीरिक कष्टदेखि नडराउनुहोस्। सो मेनी टाइम कष्ट भन्ने बित्तिकै नि मेरो जीवनमा मलाई डर आइहाल्छ, अनि मेरो जीवनमा चाहिँ लाग्छ सबै कुरा चाहिँ नि त्यसले कन्ट्रोल गर्न सक्छ होला। नै, त्यसले तपाईँको शरीरलाई कन्ट्रोल गर्न सक्छ, जेलमा राख्न सक्ला, तर त्यसले तपाईँको आत्मालाई नि बसमा राख्न सक्दैन। त्यसले तपाईँको विचारलाई बसमा राख्न सक्दैन, त्यसले तपाईँको मुखलाई बसमा राख्न सक्दैन, त्यसले नि तपाईँले नि परमेश्वरसँग गर्ने नि आराधनालाई नि बसमा राख्न सक्दैन मेरो प्रिय। त्यो कुरालाई कुनै कुराले कैद गर्न सक्दैन मेरो प्रियहरू। करार आमेन भन्नुहोस् न।
आमेन। जुम्मा हुने आमेन। त्यो कुरालाई नि कुनै कुराले नि पास्टर दिपेन्द्र आमेन, पास्टर अब पास्टर एमाले देखिरहेको छु, त्यो कुराले कैद गर्नु सक्दैन। आज मजाको कुरा चाहिँ के छ भनेदेखिलाई नि कल्पना त्यो कुराले कैद गर्नु सक्दैन, कैद गर्नु सक्दैन। आज नि तपाईँको जीवनमा नि म त्यो कारण नि यो म्यासेजलाई बोल्दैछु, बेचिएला युसुफको जीवनमा आयो नि, युसुफको जीवनलाई नि बेचियो नि, स्लेब त बनायो नि, तर उहाँको आत्माले काम गर्नु कसैले कैद गर्न सकेन। मेरो प्रियहरू, यो लास्ट डेजमा चाहिँ नि तपाईँ मेरो जीवनलाई कैद त होला, कसैको अधीनमा आउला, कन्ट्रोल होला, तर तपाईँको आत्मालाई कसैले कन्ट्रोल गर्न सक्दैन। यसकारण रमाउनुहोस्, प्रभुसँग जोडिनुहोस्, उहाँलाई महिमा दिन थाल्नुहोस्। आमेन। त्यस ठाउँमा प्रभुले आफ्नो आश्चर्य कर्मलाई गर्न थाल्नुहुन्छ। त्यस ठाउँमा नि उहाँले आफ्नो विजयलाई दिन थाल्नुहुन्छ। त्यस ठाउँमा उहाँको महिमाका कुराहरू देखा पर्न थाल्छ। अबको दिन चाहिँ यो भित्र भएका कुरा नि बाहिर देखा पर्ने समयभित्र अब हामी पस्दैछौँ। जुन कुरा चाहिँ प्रभुले राख्नुभयो, युग युगदेखि दबिएका कुरा छ, अब प्रकट हुने समय, स्वर्गीयले तय गरेको समय, स्वर्गीयले तय गरेको ऋतुभित्र नि अब हामी पस्दैछौँ। त्यो महिमाका कुरा छ, ढोकाहरू खोलिने नि प्रकट हुने समय हो। जुन दिन मैले त्यो समयलाई बुझ्छु भनेदेखिलाई चाहिँ नि मेरो शरीरलाई के कुराले रोक्दैछ मलाई थाहा हुँदैन। त्यसले चाहिँ मलाई नि त्यसले चाहिँ मलाई नि बदर गर्दैन, त्यसले चाहिँ मलाई फरक पार्दैन। किन भनेदेखिलाई नि म मेरो आत्मामा म स्वतन्त्र छु, म मेरो आत्मामा स्वतन्त्र छु, म मेरो नि मलाई दिएको वरदानमा म स्वतन्त्र छु। मलाई स्वतन्त्र पार्ने प्रभुले मलाई जुन कुरा स्वतन्त्र दिनुभयो, म भित्र त्यो स्वतन्त्रले बास गरेको छ, म भित्र त्यो स्वतन्त्रले कार्य गरिरहेको छ, म भित्र त्यो स्वतन्त्रले नि राज्य गरेको कारणले गर्दाखेरि कुनै कैदले, कुनै कुराले मान्छेको जीवनलाई नि बाँधेर राख्न सक्दैन। मेरो प्रियहरू, कराएर प्रभुलाई महिमा दिनुहोस् न, किनभने त्यो ऋतु चाहिँ प्रभुले सुरु गर्दै हुनुहुन्छ। जुन कुरा चाहिँ नि युसुफको जीवनमा गर्नुभयो, अब हाम्रो पालो हाम्रो जीवनमा त्यो कुरा देखा पर्छ। युसुफ बेचियो, हरेक कुरो उसको जीवनमा नि आए कष्टहरू, तर उसको जीवनमा नि हामीलाई थाहा छ नि, जेलखानमा पढ्दाखेरि पनि नि उसको जीवनको सपना चाहिँ जेलमा थिएन, सपनाको अर्थ खोल्ने अभिषेक चाहिँ जेलमा थिएन। सुन्नुहोस्, मजाको कुरा सुन्नुहोस्, सपना देख्ने कुरा चाहिँ जेलमा थिएन, सपना चाहिँ जेलमा थिएन है, सपनाको अर्थ खोल्ने अभिषेक पनि जेलमा थिएन, त्यो चाहिँ युसुफ कहाँ थियो। अनि युसुफले नि त्यो सपनाको अर्थहरू खोल्न सुरु गर्दैछ। मेरो प्रियहरू, त्यसकारण नि डराउने कुरा होइन, त्यसकारण नि हाम्रो जीवन चाहिँ नि आतङ्कित हुने समय होइन, तर हाम्रो जीवन चाहिँ रमाहटभित्र पस्ने समय हो, ख्रिस्टसँग दरिलो हुने समय हो, उहाँसँग नि सम्बन्ध गाँस्ने समय हो, उहाँसँग रहिरहने समय हो। आमेन, आमेन। उहाँसँग जब हामी रहन्छौँ नि त्यति बेला उहाँको महिमाका कुराहरू देखा पर्छ। आज तपाईँलाई यो कुरा भनिदिउँ, नडराउनुहोस्। तपाईँ बेचिएला थुप्रो कुराले, तपाईँलाई बदनाम गर्ला थुप्रो कुराले, तपाईँलाई झुटो बनाउला थुप्रो कुराले, तपाईँको नाउँ बेचिएला। सुन्नुहोस् है, अब बेचिने दाल चाहिँ युट्युब पनि छ नि मजाले है, थुप्रो युट्युब च्यानल, हामी पनि 1 लाख त पुगेछौँ प्रभुलाई महिमा होस्। तर मैले नि म्यासेज बेचेको छुइनँ अहिलेसम्म। युट्युब च्यानल नि पैसा कमाउनु लागि बनाइनु, तपाईँले चेक गर्नु सक्नुहुन्छ। जसै मलाई उसको युट्युब च्यानल अहिले लाइभ चलिरहेको छ, यदि त्यो पैसा नकमाउनु भने नि हामीले नि लाखौँ कमाइसकेको हुन्थ्यो होला। यो लाइभमा नि झन् बेसी कमाउँथ्यौँ होइन? किन याद छ? उहाँको वचन चाहिँ फ्री थियो, उहाँको वचन चाहिँ सित्तैमा थियो। आज म बाइबलको भ्याल्युमा उभिएको छु। च्यानललाई पैसा कमाउनु नि सोर्स बनाइन, च्यानललाई चाहिँ परमेश्वरको राज्य ल्याउने माध्यम बनाए। बेचिँदैछ आज नि, बेचिँदैछ सबै कुरा। गीत बेच्दैछौँ हामी, बेचिँदैछ। प्रभुको कुरा, महिमाका कुराहरू बेच्दैछ, सबै कुरा बेच्दैछ, सबै कुरा बेच्दैछ। अहिले मान्छेले सबै कुरा बेच्दैछ। अब प्रभुको उपस्थिति नै बेच्दो ठेगान छैन कुन दिन। हजुर अगमबानी बेच्दैछ, सबै कुरा बिक्रीमा छ। तर मेरो प्रिय राज तपाईँलाई भनिदिउँ, पवित्र आत्मा चाहिँ बिक्रीमा छैन, पवित्र आत्मा चाहिँ बिक्रीमा छैन मेरो प्रियहरू। आज तपाईँ म चाहिँ अलग हुन जरुरी छ। येशू दुईचोटि बिक्री भयो, तर येशूको अनोइन्टिङ बिक्री भएन। येशूको जीवनको नि जुन इमान्दारपन छ त्यसलाई बेच्न सकेन, त्यसलाई नाश पार्न सकेन मेरो प्रियहरू। अझ जुन धर्मी मान्छे छ तपाईँको जीवनलाई थामिन तपाईँले थाम्न सक्नुहुन्छ।
तपाईँको जीवनलाई त्यसले नि शत्रुले खोज्न सक्दैन। तपाईँको त्यो घनिष्ठ सम्बन्धलाई शत्रुले भतभङ्ग बनाउन सक्दैन। तपाईँको जीवनको अभिषेकलाई शत्रुले खोज्न सक्दैन। यसको नडराउनुहोस् र स्थिर बस्नुहोस्। आमेन, आमेन। आउँछ धर्मी मान्छेहरू, आउँछ चुनौतीहरू, तपाईँको जीवनमा नि आइपर्ला त्यस्ता कुराहरू। तर आज जसरी युसुफको जीवनलाई दुईचोटि बेच्दाखेरि पनि उसको जीवनको कुनै कुराहरू भित्री कुरालाई बेच्न सकेन, त्यस्तै युसुफको जीवनलाई झगडा गर्ने, युसुफको जीवनलाई प्रोटेक्ट गर्ने प्रभुले तपाईँको जीवनलाई प्रोटेक्ट गर्नुहुन्छ। त्यसकारण शैतानसँग डराउने कुरा भएन। त्यसकारण शैतानसँग डराउने कुरा भएन। त्यसकारण आउनेवाला कष्टदेखि डराउने कुरा भएन। त्यसकारण आउने विपत्तिदेखि डराउने कुरा भएन। त्यसकारण आउने सङ्कष्टदेखि डराउने कुरा भएन। प्रभुलाई रमाहट गर्न थाल्नुहोस् अनि रमाहट भने शान्तिमा जीवनलाई जिउन थाल्नुहोस्। प्रभुलाई महिमाका ताली दिउन। प्रभु उहाँ महिमित प्रभु हुनुहुन्छ। आमेन, आमेन। तपाईँ विजयी प्रभु हुनुहुन्छ। प्रभु तपाईँ विजयी प्रभु हुनुहुन्छ। यस कारण नि यो कुरामा डराउने कुरा नै आउँदैन। सो हाम्रो जीवन चाहिँ हामीलाई यति बिघ्न नि शत्रुले डर हालिदियो। त्यस कारण त भोग्न लागेको कष्टदेखि वचनमा अघि नै भने नडराऊ, आउने कुरादेखि तिमी नडराउन पहिला नै। कसले भनेको छ? स्वर्गीयले। यो चाहिँ सिंहासनबाट आएको फैसला हो। यो चाहिँ सिंहासनको फैसला थियो, नडराऊ भन्ने कुरा मैले भनेको होइन। यो चाहिँ सिंहासनको फैसला थियो, नडराऊ है। किन याद छ? तपाईँको शरीरलाई कैद गर्न सक्ला, तपाईँको आत्मालाई कैद गर्न सक्दैन। यस कारण प्रभुलाई महिमा दिनुहोस्। त्यो काम तपाईँको जीवनमा भइ नै रहन्छ, उहाँको राज्य आइ नै रहन्छ। आमेन। यदि तपाईँले युसुफको जस्तो जीवन जिउनु भयो भने, धर्मी जीवन जिउनु भयो भने, पहिलो कुरा। दोस्रो कुरामा आउँदैछु। दोस्रो कुरा चाहिँ नि मान्छे नि बेच्छ। सुन्नुहोस् है, कसै चाहिँ बेचिँदैछ। युसुफ चाहिँ बेचिएको हो, तर कतिजना चाहिँ बेच्ने मान्छे पनि हुन्छ। फेरि कतिजना चाहिँ बेच्ने मान्छे हुन्छ, कतिजना चाहिँ बेच्ने मान्छे हुन्छ। अनि कतिजना बेच्ने मान्छे चाहिँ कस्तो हुन्छ याद छ? बेच्ने मान्छे चाहिँ नि उत्पत्तिको किताब 25 अध्यायको नि 31, 32, 33, 34, Book of Genesis chapter 25 verses 31 to 34। तपाईँले आफ्नो बाइबल सट्टै हेर्नुहोस् त्यहाँनिर, छिट्टो पल्टाउनुहोस्। युसुफ चाहिँ बेचियो, सुन्नुहोस् है। फेरि यहाँ चाहिँ के छ? एसाउले चाहिँ बेच्दैछ। बेचिनु र बेच्नु फरक छ फेरि। अब यहाँनिर हामीले जान्नुपर्ने कुरा चाहिँ के छ भनेदेखिलाई नि, बेचिनुसँग चाहिँ नडराउँदा पनि हुन्छ। यदि म सिल्भनस तामाङ आज बेचिँदैछु, युट्युबमा बेचिँदैछु, किताबमा बेचिँदैछु, म पनि बेचिँदैछु, तर म भयङ्कर त भन्न चाहेको होइन, तर मेरो अभिषेक त बेच्नु सकेको छैन। बेच्नु सक्यो हजुर? जसो एमएलएस झुटा भन्दा बन्द भयो, किन आएको तपाईँ त्यसो भए त? तपाईँलाई सोध्छु किन जोडेको अनलाइनमा, किन जुममा आएको? हजुर, तपाईँको अनुहार देख्दाखेरि नि मान्छेले चाहिँ अब बुझ्नु पर्थ्यो होइन रहेछ हौ भनेर। सुन्नुहोस्, बेचिन्छ नि, त्यो त बेच्नेले बेच्दै गर्छ, तर मैले मेरो जीवनको अभिषेकलाई चाहिँ बेच्नु दिनु हुँदैन संसारमा। आमेन, आमेन। यो चाहिँ गार्ड गर्ने कुरा हो। येशूको जीवनमा भए परमेश्वरको आत्माको कुरा र शक्तिशाली कुरा भए, अनि येशूको जीवनमा जुन उद्देश्य परमेश्वरले राख्नु भएको थियो त्यो उद्देश्य चाहिँ बेचिएन, त्यो उद्देश्य चाहिँ प्रकट भए भयो। आज म त्यहाँनिर एकछिन पुग्न चाहन्छु, त्यहाँदेखि मैले नि 25 अध्यायमा आउन चाहन्छु। येशूको जीवनलाई नि हामीले हेऱ्यौँ भनेदेखिलाई नि मजाको कुरा के छ भनेदेखिलाई नि येशूको जीवनको जुन नियतिको कुरा थियो, जुन लक्ष्यमा ऊ पुग्न पर्थ्यो, एकछिन पल्टाउनसम्म 25 उत्पत्तिमा आउँछु, तर एकछिन म अगाडि बढ्न चाहन्छु। ल, म यो कुरालाई, यो पोइन्टलाई म पहिला सकाउन चाहन्छु, किनभने लास्टमा तपाईँ फेरि कन्फ्युज हुन्छ होला। येशूको जीवनमा जुन उद्देश्यमा यो मान्छे पुग्न पर्थ्यो, या परमेश्वरले जुन कुरा ऊ भित्र राखिदिनु भएको थियो, त्यो नि उसलाई कुनै कुराले पनि खोज्नै सकेन। उसलाई दुई खेप बेच्दाखेरि पनि खोज्सेन। मेरो प्रियहरू, करार आमेन भन्नुहोस् न। आमेन, आमेन। जब तपाईँले युसुफको जीवनको कुरा नि स्टिफनले नि साक्षी दिएको घटनालाई तपाईँ पढ्नुहुन्छ, म त्यति बेला झन् मजाले बुझ्छु। प्रेरितको किताब 7 अध्याय, book of Acts chapter 7, 9 to verse 14। यहाँनिर हामी हेऱ्यौँ भनेदेखिलाई मजाको कुरा छ। प्रेरितको किताब 7 अध्यायको 9देखि 14 पदसम्म जब हामी पढ्छौँ, त्यति बेला हामी युसुफको जीवनमा परमेश्वरले राख्नुभएको नियति कुनै कुराले बेचिएन रहेछ, कुनै कुराले खोसिएन रहेछ, कुनै कुराले उसको जीवनलाई हानि गरेन रहेछ भन्ने प्रमाण हामी पाउँछौँ। यो मान्छेको गवाई दिँदैछ कसैले, यो मान्छेको गवाई दिँदैछ कसैले। हेर्नुहोस् है, पुरानो नियममा थियो तर नयाँ नियममा आउँदाखेरि पनि यो मान्छेको गवाई जिउँदैछ। पावरफुल टेस्टमनी छ। आमेन, आमेन। म पढ्दैछु यहाँ 9 पदमा यसो लेखेको छ, कुलपतिहरूले युसुफका डाहा गरेर तिनलाई मिश्र देशमा बेचिदिए, तर परमेश्वर तिनीसँग हुनुहुन्थ्यो। करार आमेन भन्नुहोस् हौ। परमेश्वरले तिनका सारा कष्टबाट छुटाएर मिश्रका राजा फारोको सामने तिनलाई कृपा गर्नुभयो, बुद्धि दिनुभयो र फारोले तिनलाई मिश्र देश र उनका सारा घरका हाकिम तुल्याए। त्यसपछि सारा मिश्र देश र कनानमा अनिकाल परेर ठुलो कष्ट भयो र हाम्रो पुर्खाले अन्न पाएनन्। तब याकुबले मिश्र देशमा अन्न छ भन्ने कुरा सुनेर हाम्रा पुर्खाहरूलाई पहिलोपल्ट त्यहाँ पठाए। दोस्रो पटकको भेटमा युसुफले तिनका दाजुभाइहरूलाई आफ्नो परिचय दिए र युसुफको परिवार पनि फारोका जाहेर भयो। युसुफले आफ्नो बुवा बाबालाई र आफ्नो जम्मै कुटुम्बहरूलाई जो 75 प्राणी थिए तिनी कहाँ डाकी पठाए। आमेन। युसुफको जीवन नै उसको जीवनलाई बेचियो। सुन्नुहोस्, उसको जीवनलाई बेचियो, तर उसको जीवनको जुन उद्देश्य छ नि, परमेश्वरले राख्नुभएको उद्देश्य, परमेश्वरले राख्नुभएको सामर्थ, परमेश्वरले दिने ज्ञान कसैले पनि कैद गर्न सकेन। राम्रो कुरा बुझ्नुहोस्, कसैले पनि कैद गर्न सकेन। कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै हुनुहुन्छ? कसैले पनि कैद गर्न सकेन। अनि युसुफले नि त्यो सुदिन 7 वर्षको सकालमा जति भण्डारमा थुपारे नि, अनिकाल नि कटिन्जेलसम्म खाने अभाव भएन। मजाको कुरा चाहिँ के थियो याद छ? यो मान्छे हो जसले उसको 75 जना उसको फ्यामिली मेम्बरलाई नि मिश्रमा बोलाइकन बचाउन सके। ऊ अघि त्यो परिवारबाट बेचिएको हो, जो उसको दाजुभाइले उसलाई बेचिएको थियो, तर उसको जीवनको योजना चाहिँ बेचिएन। मेरो प्रियहरू, जवान छोराहरू, आज यो कुरा भन्छु, हाम्रो जीवनको योजना चाहिँ बेचिनु हुँदैन, हाम्रो जीवनको बोलाहट चाहिँ बेचिनु हुँदैन, हाम्रो जीवनको अभिषेक चाहिँ बेचिनु हुँदैन। हाम्रो जीवनमा चाहिँ परमेश्वरले राख्नुभएको उद्देश्य चाहिँ नि हामीले इन्ट्याक्ट राख्न सक्नुपर्छ। अनि जुन चाहिँ कुरा चाहिँ जस्तै घटना आए पनि, जस्तै परिस्थिति आए पनि, जस्तै कुरा आए तापनि समयमा त्यो कुरा चाहिँ देखा पर्छै पर्छ। वृद्धि, शक्ति, सामर्थका कुरा छ नि, महिमाका कुरा चाहिँ घटना र घटना सुरु हुन्छै हुन्छ। आमेन। येशूको जीवनमा देखा परे मेरो प्रियहरू, जुन योजना थियो यो मान्छेलाई बेच्दाखेरि योजना बेचिएन। कति मजाको कुरा। एकजना मान्छे त्यस्तो थियो, पोजिटिभ सकारात्मक कुरालाई हामी हेऱ्यौँ। अब म नकारात्मक पक्षलाई पनि अर्को घटनालाई देखाउँदैछु, जो चाहिँ नेगेटिभ कुरा बुझ्नु पनि जरुरी छ मेरो प्रियहरू। आज कतिजनाको जीवनलाई पवित्र आत्मा बोल्दै हुनुहुन्छ, ध्यान दिएर सुन्नुहोस्। तपाईँको जीवनमा पवित्र आत्माले आज नि मौका दिँदै हुनुहुन्छ। पवित्र आत्माले तपाईँको जीवनलाई फर्काउन चाहनुहुन्छ। पवित्र आत्माले प्रभुले तपाईँको जीवनको उद्देश्यलाई आज देखाउन चाहनुहुन्छ। तपाईँको जीवनलाई त्यही लेभलमा, त्यही घटनामा, त्यही समयमा राख्नुहुन्न। उहाँले तपाईँको जीवनलाई छुटकारा दिकन चलाउन चाहनुहुन्छ। यसकारण यो म्यासेजलाई बोल्दैछु म। पवित्र आत्माले मलाई यही कुरा भन्नु भने यही कुरा म तपाईँलाई सेयर गर्दैछु। दोस्रो व्यक्ति अघि नै हामीले हेऱ्यौँ, त्यो चाहिँ के थियो भनेदेखिलाई नि उत्पत्तिको 25 अध्याय हामीले पल्टायौँ अनि 25को नि 31 पददेखि म पढ्दैछु। याकुबले भने, पहिला मलाई तपाईँको ज्येष्ठ अधिकार बेच्नुहोस्। एसाउले भने, म त मर्नै आँटे, तब मलाई त्यो ज्येष्ठ अधिकार के काम? याकुबले भने, पहिला शपथ खाएर मलाई भन्नुहोस्। तब उनले शपथ खाए र आफ्नो ज्येष्ठ अधिकार याकुबलाई बेचे। त्यसपछि याकुबले एसाउलाई रोटी र दालको सिरुवा दिए र खानपिन गरेर एसाउ आफ्नो बाटो लागे। यसरी एसाउले आफ्नो ज्येष्ठ अधिकारलाई लत्याए। यहाँनिर नि याकुब र एसाउ दाजुभाइको घटनालाई हामीले पढेको हो, हामीलाई थाहा छ। अनि नि याकुबले के गर्दैछ भनेदेखिलाई नि एसाउ भोकाको बेलामा नि उसले के भन्दैछ, मैले दाल र रोटी तिमीलाई दिनु हो भनेदेखिलाई तिम्रो भोक मार्नु हो भने के गर्नु चाहन्छु, तिम्रो ज्येष्ठ अधिकार मलाई देऊ, मलाई बेच, तिम्रोमा भएको अधिकारलाई बेच, तिम्रो जीवनको त्यो भागलाई मलाई बेच। अघि युसुफले बेचेको त्यो कुरा बेचेको होइन, युसुफ चाहिँ बेचिएको मात्रै हो, तर उसले नि त्यो कुरालाई बेचेको छैन। तर यहाँनिर हेऱ्यौँ भनेदेखिलाई चाहिँ नि एसाउले चाहिँ के गर्दैछ, उसको जीवनको अधिकारलाई, उसको जीवनको आशिषको भागलाई, उसको जीवनमा नि परमेश्वरले राखेको नियतिका कुरालाई नि उसले बेच्दैछ। राम्रो सुन्नुहोस् जवान पुस्ता, उसले चाहिँ बेच्दैछ। अघि मान्छे चाहिँ बेचिएको हो, यो मान्छे चाहिँ बेच्ने भयो। फेरि यो मान्छे चाहिँ बिक्रीमा राख्दैछ उसले। अनि उसले भोकको कारण के गर्दैछ, उसको ज्येष्ठ अधिकारलाई बेच्दैछ। भने बाइबलले के भन्छ, यो मान्छेले के गर्यो, यो मान्छेले त्यो अधिकारलाई नि हेलचेक्राइ गर्यो। अनि त्यसको नतिजा हामीलाई थाहा छ के भइरहेछ। जब उसको बाबु बुढो भयो, अनि बाबुले आशिष दिने बेलामा नि आशिष आयो? हजुर आयो? हजुर आएन? आयो? हजुर हजुर केटाहरूलाई सोध्दैछ आयो? कसले पायो त्यो आशिष? बाउको नाम त के पो थियो भाइहरू? हजुर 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 इजाक। इजाकले आशिष दिने बेलामा नि आयो? आयो? किन याद छ? यो मान्छेले बेचिदिएको थियो। टाइम आयो नि आशिष लिने, टाइम आयो नि त्यो कुरालाई चलाउने, टाइम आयो नि एउटा शक्तिशाली समय नि परिवर्तन हुँदै थियो। घरानामा नि बाबु अब मर्न आँटेको छ, तर बाबुभित्र जुन अभिषेक छ, जुन नियतिका कुराहरू छ, त्यो कुरा सार्ने समय आउँदैछ। तर त्यो पाउने अधिकार पाउने समय चाहिँ नि उसले आफ्नो अधिकारलाई चाहिँ बेचिसकेको छ। एसाउले उसले चाहिँ आफ्नो अधिकारलाई चाहिँ बेचिसकेको छ। अनि त्यो अधिकार बेचेको कारणले गर्दाखेरि ऊ आशिषित होइन, ऊ श्रापित भए। उसको भाइ चाहिँ नि त्यो कुरा किन्ने मान्छे चाहिँ बरु नि आशिषित भयो। मेरो प्रियहरू सुन्नुहोस्, कुन चाहिँ व्यक्ति चाहिँ हामी बनिने? के आज नि प्रभुले तपाईँको जीवनमा दिनुभएको त्यो अभिषेकलाई बेच्दै हुनुहुन्छ, प्रभुले दिनुभएको यो जीवनलाई बेच्दै हुनुहुन्छ। कतिजनाले आज बेच्दैछ, ड्रग्समा बेच्दैछ तपाईँको शरीरलाई, कतिजनाले व्यभिचारमा बेच्दैछ शरीरलाई, कतिजनाले नि संसारको लोभ अनि लालचमा बेच्दैछ, कतिजनाले पोस्ट पोजिसनमा बेच्दैछ, कतिजनाले नि बिहामा बेच्दैछ, बिहामा बेच्दैछ। अन्य जातिसँग नि तिम्रो के सरोकार? अनि के भन्छ, मलाई त्यही मन परेको छ, म आफ्नो जीवनलाई बेच्नको निम्ति तयारी छु, म उसलाई मेरो जीवनमा आउनको निम्ति, म किन्नको निम्ति तयारी छु। मेरो प्रियहरू, आज थुप्रो मान्छेले ट्रेड गर्दैछ, थुप्रो मान्छेले नि आफ्नो जीवनको अभिषेकलाई बेच्दैछ, थाहै छैन उसको जीवनमा पाएको कुरा नि कस्तो चाहिँ बहुमूल्य थियो, कुन समय चाहिँ त्यो कुरा प्रकट हुन्थ्यो, देखा पर्थ्यो, तर त्यो कुरा थाहै पाएन। किन याद छ? त्यो मान्छेले नि त्यो कुरालाई बेचिदियो, त्यो कुरालाई बेचिदियो। के आज नि मेरो प्रियहरू टाइम आएको हो, त्यो समयभित्र छिर्नुभन्दा अगाडि, त्यो अभिषेकभित्र छिर्नुभन्दा अगाडि, प्रभुको आगमन हुनभन्दा अगाडि, उहाँको अगाडि देखा पर्नुभन्दा अगाडि तपाईँको जीवनमा राखेको कुन चाहिँ कुरा चाहिँ देखा पर्नु पर्थ्यो? खोसेको कुरा या आशिषको कुरा, बेचेको कुरा या कमाएको कुरा? मेरो प्रियहरू, कुन कुरालाई बेच्दै हुनुहुन्छ? कुन कुरासँग ट्रेड गर्दै हुनुहुन्छ आज? कुन कुरासँग तपाईँ खेलाची गर्दै हुनुहुन्छ आज? जवानहरूलाई भन्न चाहन्छु, समयलाई बेच्दै हुनुहुन्छ, शरीरलाई बेच्दैछ, ड्रग्ससँग जवान छोराहरू पापसँग बेच्दैछ। दिलाकी नगर्नुहोस्, नबेच्नुहोस्। यो शरीर चाहिँ तपाईँको होइन, यो चाहिँ पवित्र आत्माको मन्दिर थियो, पवित्र आत्मा बास गर्नुहुन्छ। यसलाई जोक नगर्दा पनि हुन्छ। धेरैचोटि मान्छेले बेचिराखेको छ, आज नि व्यभिचारसँग बेचिराखेको छ आफ्नो शरीरलाई, पापसँग लतसँग बेचिराखेको छ, संसारको मोज मजासँग बेचिराखेको छ, संसारको नि पोस्ट पोजिसन थुप्रो कुरासँग बेचिराखेको छ, कम्प्रोमाइज लाइफ जिराखेको छ। प्रिय, यो टाइम त्यो टाइम होइन। यसको हालत के भयो? हजुर, चर्च फर्किने टाइममा, बेच्ने टाइम होइन, यो नि बेच्ने टाइम होइन। तपाईँको बुलाहटलाई दिलाकी नगर्नुहोस्, तपाईँको बुलाहटलाई दिलाकी नगर्नुहोस्, तपाईँको शरीरलाई नि ठट्टा नगर्नुहोस् मेरो प्रियहरू। तपाईँको शरीरलाई ठट्टा गर्ने टाइम होइन। मेरो my body my wish, मेरो शरीर, मेरो इच्छा, मेरो खुसी, के भयो? तपाईँको शरीर तपाईँको होइन मेरो प्रियहरू। आज म तपाईँलाई वचनबाट भन्न चाहन्छु, तपाईँको शरीर तपाईँको होइन। यो शरीर दिने चाहिँ परमेश्वर हुनुहुन्छ। उहाँले यो कुरा भन्नुभयो। पहिलो कोरिन्थीको किताब 6 अध्यायको, पहिलो कोरिन्थीको किताब 6 अध्यायको नि म यहाँनिर पढ्न चाहन्छु। 20 पदले भन्छ, 19 अनि 20 पदलाई पढिदिन्छु। यहाँनिर यसो लेखेको छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीले परमेश्वरबाट पाएका छौ, उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नो होइनौ, तिमी आफ्नो होइनौ। के भनेर लेखेको छ मुनि? त्यसको मुनि के लेखेको छ? के भनेर लेखेको छ? तिमी चाहिँ मोल तिरेर किनेका हौ, यसकारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर। सुन्नुहोस्, यो शरीरमा चाहिँ नि म ड्रग्स खाएँ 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 के भयो? आज जमाना खाए के भयो? मेरो खाए, नर्को कुण्डको आगो नि मेरै त खाए खाए भोलि के भयो भने त राम्रै हो नि। नर्को कुण्ड गयो गयो मै जान्छु, के भयो? गुड, त्यसो के प्रब्लम छैन। यसो आगोले डढेर यसो ट्राई गर्नु पर्ला, को चाहिँ पास हुन्छ को चाहिँ फेल हुँदो रहेछ। सुन्नुहोस् है मेरो प्रियहरू, यो शरीर नि जोक होइन। आज बेच्नु पाउनुहुन्न यो शरीरलाई, यो शरीरलाई ट्रेड गर्न पाउनुहुन्न, यो शरीरलाई बेच्नु पाउनुहुन्न ड्रग्ससँग, संसारको मोज मजासँग, पापसँग, अधर्मसँग, दुष्टाइसँग, संसारको रीतिसँग, संसारको चालसँग, संसारको खानेकुरासँग, संसारको हेर्ने कुरासँग नि यो शरीरलाई बेच्नु पाउनुहुन्न। यो बेच्ने अधिकार तपाईँलाई छैन। जसले बेच्छ, आज तपाईँलाई यो कुरा भनिदियो, एसाउ झुक्यो, एसाउ झुक्यो, किन्ने मान्छे फाइदामा पर्यो, ब्लेसेड भयो त्यो मान्छे। एसाउ छ नि कर्सेड भयो, श्रापित भयो। मेरो प्रियहरू, यसले चाहिँ दोस्रो मृत्युमा फरक पार्छ। आज नि मेरो जीवनमा मैले बेचेको कुराले चाहिँ नि मलाई दोस्रो मृत्युमा फरक पार्न सक्छ। आज मैले बेचेँ, आज मैले कम्प्रोमाइज गरेँ, आज मेरो जीवनलाई मैले त्यसरी जब जिउँछु नि, यसले चाहिँ मलाई दोस्रो मृत्युमा फरक पार्छ मेरो प्रियहरू। पहिलो मृत्युमा के पनि छैन, पहिलो मृत्युले के पनि गर्न सक्दैन, तर दोस्रो मृत्युमा डेफिनेटली यसले मलाई फरक पार्छ। मेरो शरीरलाई नि मैले बेच्छु नि, दोस्रो मृत्युमा फरक पार्छ। मेरो इच्छालाई म बेच्न थाल्छु नि, त्यसले दोस्रो मृत्युमा फरक पार्छ मेरो प्रियहरू। चर्च टाइम आयो, टाइम आयो, अब फर्कने टाइम हो। आज बेच्दै हुनुहुन्छ तपाईँको जीवनलाई, तपाईँले सम्झिरहेको आफ्नो हो भनिकन होइन त। तपाईँको जीवनलाई चाहिँ मूल्य तिरेको थियो, कतिजनाले बुझेन होला, अहिले म फर्केर आउने होला चाहिँ त्यहाँनिर। तपाईँको जीवनलाई चाहिँ अलग गरेको थियो, तपाईँको जीवनलाई चाहिँ परमेश्वरको स्वरूपमा सृष्टि गरेको हो, त तपाईँले बेचिदिनु भयो तपाईँको सबै कुरालाई। जवान छोराहरू सुर्तीमा बेच्दैछ, बेविचारको कुरामा बेच्दैछ, हजुर रिसमा बेच्दैछ, आरिसमा बेच्दैछ, संसारको पोस्ट पोजिसनमा बेच्दैछ, रुपियाँ पैसामा बेच्दैछ, ट्रेडिसनमा बेच्दैछ। यो त हाम्रो उहिले बानी ल्याएको बेच्दैछ शरीरलाई। नबेच, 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 नबेच। एसाउले बेच्यो, त्यसको नि उसको जीवनमा उसले हानिलाई लिएर आयो। अघि नि दुईटा व्यक्तिको जीवनलाई मैले तपाईँलाई देखाइसकेँ। एउटा व्यक्ति चाहिँ युसुफ, जो बेचियो, तर उसको कुरालाई उसले बेच्नु दिएन, उसको भ्याल्युलाई बेच्नु दिएन, उसको पवित्रतालाई उसले बेचेन, बेचेन। कतिजनाले पवित्रतालाई बेच्दै हुनुहुन्छ आज, कतिजनाले पवित्रता होलिनेससँग खेल्दै हुनुहुन्छ तपाईँ, कतिजनाले बेच्दै हुनुहुन्छ त्यो कुरालाई। जवान छोराहरू सोध्न चाहन्छु, बेच्दैछ त्यो कुरालाई? होसियार, पवित्रतालाई नै बेच्ने होइन। कतिजनाले बुलाटलाई बेच्दैछ अल्छीले गर्दाखेरि। सेवकहरू कान खोलेर सुन्नुहोस्, बुलाटलाई बेच्ने मान्छेहरू हुन्छ कोही चाहिँ बुलाटलाई फ्याँकिदियो अनि के लागेको हुन्छ, बुलाट चाहिँ नि एक दिन आफै पुरा भइहाल्छ, सुतेर पुरा हुँदैन केटा हो। अझ हाम्रो सेवकहरूलाई पनि भन्छ सुतेर पुरा हुँदैन है, बुलाटको निम्ति चाहिँ उभिनुपर्छ, उभिनुपर्छ। म निक्ले फुल टाइममा हुँदैन, त्यतिले मात्रै फुल टाइम जीवन जिएको हुनुपर्छ प्रभुको अगाडि, बलिदानको जीवन जिएको हुनुपर्छ। Full time, full time, full time, full time. म कोही बेला हेर्छु फुल टाइम हो कि आफ्नै टाइम जिरहेको छ।
मैले सबलाई भनेको, म पनि त्यसमा पर्छु। म चेक गर्छु आफूलाई कोही बेला। सुन्नुहोस्, हामी चाहिँ कस्तो छौँ भनेदेखिलाई नि, मेरो जीवनलाई नि साउन्ड्स गुड फ्याक्टर ल्यायो ढुक्कै, म फुल टाइम। आज नि मैले साँच्चै दिँदैछु कि मैले बेच्दैछु समयलाई? मैले त्यो समय चाहिँ प्रभुको समय चाहिँ मैले संसारलाई बेच्दैछु। मेरो बुलाहटको अभिषेकलाई चाहिँ म संसारमा खर्च गर्दैछु या उहाँको राज्यमा खर्च गर्दैछु। मेरो प्रियहरू, यो जान्ने टाइम हो। यो टाइम चाहिँ जान्ने टाइम हो। यो टाइम चाहिँ जान्ने टाइम है। यो टाइम चाहिँ जान्ने टाइम हो। अनि यो मान्छेको जीवनलाई हामी हेऱ्यौँ, एसाउले चाहिँ नि यो ऋतुलाई बुझेन, त्यतिखेर बुझेन। उसले खाँदै गर्दा बुझेन, उसले भोक मार्दै गर्दा उसले बुझ्दै बुझेन। उसको जीवनमा चाहिँ उसले के कुरालाई बेच्दैछ भन्ने कुरालाई। धेरैचोटि आज खाँदाखेरि बुझ्नुहुन्न जवान छोराहरू, ड्रग्स खाँदाखेरि अहिले बुझ्दैन, अहिले आमा बाउसँग अटेरी गर्दा बुझ्दैन है, अहिले आमा बाउलाई घुर्की देखाउँदाखेरि बुझ्दैन। त त्यही आमा बाउ जब मर्छ नि त्यति बेला मात्रै बुझ्छ, ए बुढोले त खानु देख्दैछ, बुढोले त नाम देख्दैछ, बुढोले त घर पनि देख्दैछ। अहिले नि कतिजनालाई याद छैन, तिमीहरू अहिले फुच्चीहरूलाई म विशेष अहिले बुझेको छैन, अहिले बुझेकै छैन कतिजनाले। कतिजनाले नि आज आमा बाउको भ्याल्यु बुझेको छैन जवान छोराछोरीहरूले। कतिजनाले नि ठुलोहरूले इभन बुझेको छैन परिवारको भ्याल्यु के हो, अहिले थाहै छैन परिवार। अहिले जिउँदो हुँदा चाहिँ हामी बाँच्छौँ पुरा, हजुर जिउँदो पुरा बाँच्छ, फल्ना यस्तो रहेछ, फल्नाले यस्तो गरेछ, फल्ना मनै परेन, फल्नाले कालो अनुहार लगायो, फल्नाले आफै ल्याएर खाएछ, फल्नाले है आफ्नो मात्रै गरेछ, त्यही बेसी बाँच्छ। मरिसक्यो त्यति बेला त्यो मान्छेको भ्याल्यु याद आउँछ, मरिसक्छ नि त्यो दिन त्यो भ्याल्यु याद हुन्छ। सुन्नुहोस्, सुन्नुहोस्, नबेच्नुहोस् रिलेसनलाई, गनगनमा नबेच्नुहोस्, नबेच्नुहोस्। आज भ्याल्यु बुझ्नुपर्छ। जुन दिन नि हामीले यो कुरालाई बुझ्दैन नि, एक दिन लस चाहिँ त्यति बेला हुन्छ जुन दिन चाहिँ उनीहरू आफ्नो आँखा अगाडि हुँदैन। आमा बाउहरू छोराछोरीलाई देख्दा चाहिँ तँ मर्नु नि, तँ त घरमै नआइज, तेरो अनुहार हेर्दिनँ भन्नु सजिलो छ। तर जुन दिन नि त्यो नानीलाई देख्दैन नि, त्यति बेला त्यो नानी मऱ्यो भने के गर्नुहुन्छ आमा बाउ? मेरो प्रियहरू, नबेच्नुहोस् रिलेसनलाई, नबेच्नुहोस्, ट्रेड नगर्नुहोस् त्यो कुरालाई। आज नि थामिराख्ने समय हो। के तपाईँको परिवारको सम्बन्ध दरिलो छ अहिले? के तपाईँको जीवनमा नि सम्बन्ध दरिलो छ? तपाईँको वरिपरि सम्बन्ध ठिक छ? के तपाईँको जीवनलाई देख्दाखेरि मान्छेले भन्नु सक्छ, यो मान्छे चाहिँ साँच्चै है म मेरो हृदयले खाएको व्यक्ति, तपाईँलाई भन्नु सक्छ? हजुर, के तपाईँको जीवनमा तित्तै मात्रै, फुटाउने मात्रै, टुटाउने मात्रै, अल्छेको कुरा मात्रै, ब्याकबाइटिङ मात्रै है तपाईँले बेच्दै हुनुहुन्छ अर्काको नामलाई? कतिजनाले चाहिँ नि अर्काको कुरै गरेर त्यो पनि बेचिदिएकै हो नि, त्यसरी जिराखेको हुन्छ। तर मेरो प्रिय राजु, तपाईँलाई भनिदिउँ, नबेचौँ, नबेचौँ, नबेचौँ जीवनलाई। छोरीहरू एउटा अन्य जाति बोयफ्रेन्डलाई बेच्दै हुनुहुन्छ जीवन, नबेचौँ। सुखी जीवनको लालसाले प्रभुलाई त्याग्दै हुनुहुन्छ। सुखी जीवनको लालसामा छोरीहरूलाई म विशेष भन्न चाहन्छु, त्यागिदिने प्रभुलाई नबेचौँ, नबेचौँ प्रभुलाई, नबेचौँ प्रभुलाई, नबेचौँ प्रभुलाई, नबेचौँ प्रभुलाई, नबेचौँ प्रभुलाई। कुनै कुरा आउँदा नबेचौँ प्रभुलाई। आज स्थिर बसौँ, आज स्थिर बसौँ। आमेन, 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 आमेन। म तेस्रो व्यक्तिको चर्चा गर्दैछु अब। पहिलो युसुफ, दोस्रोको एसाउ, तेस्रो व्यक्ति बेचियो। अनि तेस्रो व्यक्ति बेचिने चाहिँ हाम्रो येशू ख्रीष्ट हुनुहुन्थ्यो। मेरो येशू ख्रीष्ट बेचिएको व्यक्ति हुनुहुन्छ। मेरो येशू ख्रीष्ट पनि यो संसारमा बेचियो। जो येशू ख्रीष्ट चाहिँ नि यस हेतुले यस संसारमा आउनु भएको थियो। यूहन्ना 3:16-17 सबलाई याद छ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एकलौते पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। प्रभु यस संसारमा दोषलाई, दोष पापलाई नि दोष देखाउन निम्ति होइन, तर पापलाई उद्धार गर्नको निम्ति उहाँ आउनुभयो। तर बेचिदियौँ हामीले उहाँलाई पनि। आज यीशुलाई बेच्दैछ, आज यीशुलाई बेच्दैछ। यहूदा इस्करियोती यो चर्चभरि छ अहिले खासमा। हामी त एउटा यहूदा इस्करियोती भन्छ अहिले त त्यो आत्माले नि चर्चभरि काम गरिरहेको छ। यीशुलाई बेच्दैछ अहिले। हजुर, कतिजनाले यीशुलाई बेच्दैछ अहिले? हात उठाउनुहोस् त भने नउठाउनु है। अहिले तपाईँले उठाउनुहुन्न, मलाई थाहा छ, एकदमै धर्मी मान्छेहरू छ, तर दिन प्रतिदिन यीशु ख्रीष्टलाई बेच्दै गरेको छ। हजुर, अहिले एकछिनमा आउँछु म त्यहाँनिर। येशू ख्रीष्टलाई नि बेचियो, येशू ख्रीष्ट पनि बेचिनु भयो। येशू ख्रीष्टलाई नि जब यहूदाले नि बेचियो, हामीलाई याद छ, मसित पढाउनु छ मत्तीको किताब 26 अध्यायको नि 14देखि 16सम्म पढौँ पहिला, 14देखि 16सम्म। Book of Matthew chapter 26 verses 14 to 16। छिट्टो पल्टाउनुहोस् त, म रफ्तारको साथमा अगाडि बढ्न चाहन्छु। पाउनुभयो? तब 12 मध्ये एकजना यहूदा इस्करियोत भन्ने चाहिँ मुख्य पुजारी कहाँ गयो र भन्यो, यदि मैले उहाँलाई तपाईँको हातमा पक्राइदिएँ भने मलाई के दिनुहुन्छ? तिनीहरूले त्यसलाई चाँदीको 30 सिक्का दिए। त्यसै बखतदेखि यहूदाले उहाँलाई पक्राइदिने मौका खोज्न थाल्यो। येशू ख्रीष्टलाई नि बेच्नको निम्ति नि यहूदा अब तयारी भएको छ, मोलतोल गरिसक्यो। कतिमा? 30 तोडा चाँदीकोमा। यहूदा रेडी भयो, मौका पनि खोज्दैछ। अनि यहूदा रेडी मात्र भएको होइन, यहूदा नि एम्बिसियस छ, फोकस छ। अनि यहूदाले नि येशू ख्रीष्टलाई बेचिदियो। अनि कति बेला भन्दाखेरि यही 26 अध्यायको नि 47देखि 50 पदसम्म जब हामी हेऱ्यौँ भनेदेखिलाई नि Matthew chapter 26 verse 47 to 50 हेऱ्यौँ भने यसो लेखेको छ, उहाँ बोल्दा बोल्दै 12 मध्ये एकजना अर्थात् यहूदा आयो। त्यससँग मुख्य पुजारीहरू, जनताको धर्मगुरुहरूले पठाएका एउटा ठुलो भिड तरवार र लाठा लिएर आयो। उहाँलाई पक्राइदिनेले तिनीहरूलाई एउटा सङ्केत दिएको थियो, जुन मानिसलाई म खान्छु तिनी नै हुन्, तिनलाई समात। तुरुन्तै येशूका गएर त्यसले भन्यो, हे गुरु प्रणाम। र त्यसले उहाँलाई मुहाई खायो। येशूले त्यसलाई भन्नुभयो, मित्र, तिमीले जे गर्न आएको छौ त्यो गरिहाल। तब तिनीहरू अघि आएर येशूलाई समाती गिरफ्तार गरे। येशू ख्रीष्टलाई नि बेच्दैछ यहूदा इस्करियोतले। त्यो व्यक्तिलाई बेच्दैछ जुन व्यक्ति चाहिँ नि संसारको पापलाई उठाउन निम्ति आएको, त्यो व्यक्तिलाई बेच्दैछ जसले चाहिँ दिनरात आँसु गर्ने त्यो व्यक्तिलाई बेच्दैछ, जसले चाहिँ उसको भुँडीलाई नि भरिदिएको थियो, जसले चाहिँ उसको जीवनलाई नि स्वतन्त्र दिएको थियो, जसले चाहिँ नि उसको जीवनमा चाहिँ भलाइको कामहरू गरेको थियो। यहूदासँग चाहिँ येशू ख्रीष्टको दुश्मनी थिएन मेरो प्रियहरू। राम्रो कुरा बुझ्नुहोस्, यहूदाको जीवनमा नि प्रभुले भलाइको कुरा नै गर्नुभएको हो, पैसा राख्ने जिम्मा पनि दिएको उसलाई। सुन्नुहोस्, तर त्यही मान्छे येशू ख्रीष्टलाई नि बेच्नका निम्ति निक्लियो। कतिजनाले प्रभुलाई बेच्दै हुनुहुन्छ आज? तपाईँको परिवारलाई बेच्नु भयो होला, तपाईँको घरानालाई बेच्नु भयो होला। आज त संसारमा सजिलो छ, दाजुले आफ्नो बहिनीलाई पनि बेच्थे अरे रेड लाइट एरियामा। थुप्रो ह्युमन ट्राफिकिङ बेचेको अहिले पनि सुन्छौँ हामी, बाउले छोरीलाई बेचेको कुराहरू। सुन्नुहोस्, आजको संसारमा आजसम्म चलिरहेछ। त्यो सायद त्यो ठुलो कुरा छैन, तर ठुलो कुरा चाहिँ यो हो, सृष्टिकर्ता येशू ख्रीष्टलाई मान्छेले बेच्दैछ। कुरा बुझ्दै हुनुहुन्छ? मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? सृष्टिकर्ता येशू ख्रीष्टलाई मान्छेले बेच्दैछ। सृष्टिकर्ता येशू ख्रीष्टलाई मान्छेले बेच्दैछ अहिले। कस्तो डरलाग्दो कुरा, कस्तो डरलाग्दो कुरा। यो दुष्कृतिले बेचिदियो येशू ख्रीष्टलाई। येशू ख्रीष्ट क्रुसमा बलिदान हुनुभयो, उहाँले आफ्नो कामलाई पुरा गर्नुभयो। यहूदाले नि येशू ख्रीष्टलाई बेच्दै गर्दाखेरि नि येशू ख्रीष्टको उद्धारका कुरालाई बेच्न सकेको थिएन। त्यो व्यक्तिको पाप क्षमाको निम्ति रगतलाई बगाउनु भयो। आज तपाईँले जुन व्यक्तिलाई बेच्नुभयो प्रभुलाई, औ छोराहरू यहाँ आएर, पछाडि होइन, यहाँ मलाई, जुन प्रभुलाई बेच्दैछ नि तिमीहरूले संसारमा अहिले, एकछिन एकछिनको झुट, एकछिन एकछिनको छल्ने, म प्रभुको हुँ भन्दै पाप गर्ने प्रभुलाई बेच्दैछ संसारसँग। त्यो प्रभुले चाहिँ नि तिम्रो लागि रगत बगाएको छ, तिम्रो लागि रगत बगाएको छ। मेरो प्रियहरू, प्रभुले बदला लिनु भएन, तर प्रभुले नि रगत बगाउनु भयो। प्रभुको उद्देश्यलाई नि हानि भएन, प्रभुले आफ्नो उद्देश्यलाई पुरा गर्नुभयो। यहूदाले बेच्दाखेरि प्रभुको उद्देश्य पुरा बन्द भएन, तर उहाँले पुरा गर्नुभयो कलवरी क्रुसमा गइकन। उहाँ मर्नुभयो, तेस्रो दिनमा बौरो उठ्नु भएको उहाँ जीवित येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ प्रभु। प्रेरितको पहिलो अध्यायमा स्वर्ग जानुभयो ठाउँ तयार पार्नको निम्ति, वहीँ प्रभु तपाईँ मलाई लिनको निम्ति दोस्रोचोटि आउँदै हुनुहुन्छ। आमेन। अनि दोस्रोचोटि पनि नि आज 2000 वर्ष पछाडि फेरि यहूदाको स्पिरिट बोकेका मान्छेहरू छ चर्चभित्र, जो प्रभुलाई बेच्दैछ आज पनि। पापसँग, व्यभिचारसँग, संसारसँग, आफ्नो निजी नाफाको लागि, आफ्नो रुपियाँ पैसाको लागि येशू ख्रीष्टलाई बेच्दैछ। डरलाग्दो कुरा, डरलाग्दो कुरा, डरलाग्दो कुरा, डरलाग्दो कुरा। यहूदाको स्पिरिट आजको साँझ मर्नुपर्छ। यहूदाको स्पिरिट चाहिँ आज मर्नुपर्छ। किनभने आज थुप्रोले प्रभुलाई बेच्दैछ, बेचिरहेको छ। यीशुको नाउँमा जे गर्दा पनि भयो, यीशुको नाउँ जे गर्दा पनि भयो, प्रभुलाई बेचिरहेको छ। प्रभुलाई त के के बनाइदियो बनाइदियो मान्छेले। अगमबानी बेचिरहेको छ, तेल पनि बेचिरहेको छ। तेलको दाम परेको बेच्ने त राइटै हो। बरु तेल मैले 20 रुपियाँमा किनेको, लु 20 रुपियाँमा लानुहोस्, तेलको दाम चाहिँ दिनुहोस् भन्यो भने चाहिँ ठिकै हो। तर के गरेछ, चङ्गाइको तेल पनि बेचिरहेछ। मेरो प्रिय राजु नि प्रभुको नाउँलाई बेचिरहेको छ मान्छेले, घर चलाइरहेको छ, जीविका चलाइरहेको छ। त यसको चाहिँ नि न्याय हुन्छ। मेरो प्रिय राजु, डरलाग्दो कुरा, प्रभुलाई बेच्दै हुनुहुन्छ। प्रभुले मलाई यसो भन्नुभयो, बेच्दै हुनुहुन्छ प्रभुलाई। प्रभुले मलाई यो गर्नु लाउँदै हुनुहुन्छ, पैसा दियो, बेच्दै हुनुहुन्छ प्रभुलाई। फेक कुरा, फेक दर्शन, फेक भिजन, फेक कुरा बोलिकन नि आज तपाईँ अगाडि बढ्दै हुनुहुन्छ। डरलाग्दो कुरा, डरलाग्दो कुरा। येशूलाई बेच्न छोडिदिनुहोस्, येशूलाई बेच्न छोडिदिनुहोस्। येशूले नि यहूदाले एकचोटि बेचेको हो, तर अहिलेको पुस्ताले हजारचोटि येशूलाई बेचिराखेको छ। फर्किनुहोस्, यसो फर्किने टाइम हो, यसो फर्किने टाइम हो मेरो प्रियहरू। यो टाइम चाहिँ फर्किने टाइम हो। यो टाइम चाहिँ दिलगी गर्ने, ठट्टा गर्ने टाइम होइन। येशू प्रभुलाई बेच्ने टाइम होइन, तर प्रभुको अगाडि नि फर्किने टाइम हो मेरो प्रियहरू। प्रभुले मलाई यसो भन्यो, जोत्दै हुनुहुन्छ हजुर, सजिलो छ आजकल। प्रभुले मलाई यसो भन्यो, प्रभुले मलाई यसो देखायो, छुट्टिनु पर्यो भने प्रभुले मलाई यसो देखायो। हावा, येशूलाई बेच्दै हुनुहुन्छ तपाईँ। कतिचोटि तपाईँको सेवाकामा येशूलाई बेचिसक्नु भयो, कतिचोटि तपाईँको सेवामा येशू ख्रीष्टलाई बेचिसक्नु भयो। मेरो प्रियहरू, फर्किने टाइममा होसियार बस्नुहोस्। प्रभुलाई कतिचोटि बेचिसक्नु भयो तपाईँले। तपाईँ यहूदाको कुरा सुनिकन छक्कै पर्नुहुन्छ होला, तर यहूदाभन्दा खतरा मान्छे नि यस पृथ्वीमा जन्मिसकेको छ। अझ प्रभुको अगाडि नि आफ्नो जीवनलाई फर्कने टाइम हो। यहूदाले रियलाइज गरे, याद छ? यहूदाले रियलाइज गरे जब येशू ख्रीष्टलाई पक्रेर लग्यो, यहूदाले नि पछुताउ लियो। अनि यहूदाले के भने पुजारीको गइकन, म तिम्रो पैसालाई फर्काइदिन्छु, मैले निर्दोष मान्छेलाई चाहिँ दोषी बनाएँ। धर्मगुरुले के भने याद छ? त्यसो तिमी नै जान, त्यसो तिमीले जान, त्यसो तिमीले जान। पछितो त थिए नि, क्षमा चाहिँ पाएन। मेरो प्रियहरू, आज तपाईँलाई भनिदिउँ, पछितो गर्नुभन्दा अगाडि क्षमा पाउन जरुरी छ। के गर्नु, रिग्रेट गरेर कास मैले त्यो दिन बसेर म जसमा बसेर चेन्ज भएको भए आज हाम्रो घरमा 70 जना छ। राम्रो कान खोलेर सुन्ने छोराहरू, यो घरमा बसेको चाहिँ नि रियलाइज गर्नुको लागि होइन, यो घरमा बसेको चाहिँ नयाँ मान्छे बन्ने लागि हो। राम्रो कुरा बुझ, यहाँनिर ठट्टा नगर्नु। यहाँ बस्दाखेरि 70 जना पाल्नु नि जोक कुरा होइन, चुनौती छ। प्रभुलाई बेच्नु दिन रात प्रभुको नाउँमा होइन, यो ठाउँमा चाहिँ बनिने टाइममा। आजसम्म बेच्यो, आजसम्म ठट्टा गर्यो, अब फर्किने टाइम हो। आमेन। जब हामी फर्किन्छौँ नि, प्रभुले अँगाल मान्नुहुन्छ। ओ म त्यो दिन थिएँ, तर मैले नि मिस गरेँ त्यो कुरालाई, म त्यो उनीहरूसँग थिएँ, I miss those days भनेर लेख्नु भन्दाखेरि चाहिँ नि अहिले नि यो दिनमा नि प्रभुसँग रहनु चाहिँ ठुलो कुरा हो। धेरैचोटि मान्छेले चाहिँ भन्छ म थिएँ उनीहरूसँग, तर आज छैन त अन्त, आज छैन त अन्त। किन याद छ? प्रभुलाई बेचिदियो, बुलाटलाई बेचिदियो। एउटा बोयफ्रेन्ड पाउँदाखेरि बुलाटलाई बेच्ने मान्छेहरू जन्मिन्छ, एउटा गर्लफ्रेन्ड पाउँदाखेरि नि बुलाटलाई बेच्ने आउँछ। जवान छोराछोरी कान खोलेर सुन, एउटा बोयफ्रेन्ड जीवनमा आउँछ नि, उसको बोलाट उसलाई के जस्तो लाग्दैन। घर गृहस्थी प्रभुले दिनुभयो, हालेलुया। म छक्कै पर्छु जीवनलाई। आज प्रभुलाई बेच्दैछ, बुलाटलाई बेच्दैछ, आफ्नो ठाउँलाई बेच्दैछ। डरलाग्दो कुरा। होसियार बस्नुहोस्, होसियार बस्नुहोस्। यो जेनेरेसन उहाँ आउँदै हुनुहुन्छ। यो टाइम बिचमा, सुकोतको टाइममा, छाप्रोवासको टाइममा हामी प्रभुको अगाडि देखा पर्न लागि आउँदैछ। यो उभिँदाखेरि प्रभुले भन्न सकौँ, प्रभु मैले तपाईँलाई बेचिनँ, मैले मेरो बोलाटलाई बेचिनँ, मैले मेरो भ्याल्युलाई बेचिनँ, मैले तपाईँको वचनको सत्यतालाई बेचिनँ, तर म सत्यतामा उभिएँ। त्यस कारण प्रभु म तपाईँको अगाडि खडा छु, म तपाईँको अगाडि छु लर्ड भन्न सकौँ मेरो प्रियहरू। त्यो दिन प्रभुलाई देख्दाखेरि नि नजर नझुकोस्, तर त्यो दिन प्रभुलाई देख्दाखेरि नि अनुहारलाई हेर्न पाऊँ, उहाँको महिमालाई। आमेन। त्यो दिन गिल्ड अनि लाजको साथमा होइन, त्यो दिन रमाटको साथमा प्रभुलाई भेट्न पाऊँ। मेरो प्रियहरू, यसकारण आज टाइम छ फर्कने, यसकारण आज टाइम छ भत्केको कुरालाई बनाउने। तिनवटा कुरालाई भने आज तपाईँले जहीँनिर देख्नुभयो येशू ख्रीष्टले के कुरा गर्नुभयो याद छ? येशू ख्रीष्टले शक्तिशाली कुरालाई गर्नुभएको छ। म दुई चारवटा म तपाईँलाई नि टाइम छैन रहेछ, डाँडा काटिसकेको छ, 9 बज्नु 20 मिनट रहेछ, वास्तवमा मैले सकिसकेको छुइनँ। येशू ख्रीष्टले यो कुरा भन्नुभयो। पहिलो पत्रुस 1:18 यसरी भन्छ। म चार पाँचवटा पदलाई छिटछिटो पढ्न चाहन्छु, तपाईँले लेख्नुहोस् फटाफट। पहिलो पत्रुस 1:18 यसरी भन्छ, तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएको व्यर्थको कुरादेखि सुन वा चाँदी जस्ता नाश हुने थोकद्वारा दाम तिरेर तिमीहरू छुट्याएका होइनौ। पहिलो पत्रुस 1:19 भन्छ, तर निष्कोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरेर छुट्याएका छौ। आमेन। हाम्रो जीवनलाई चाहिँ नि कुनै बहुमूल्य कुराले किनेको होइन, यो संसारको नाश हुने कुराले हाम्रो जीवन चाहिँ किनेको थिएन, तर मेरो जीवन किनिएको छ, अलग गरेको छ नि ख्रीष्टले नि निष्खोट थुमाले उहाँले आफ्नो जीवनको दामलाई तिरिदिनु भयो। म मर्नु भयो मेरो लागि। सुन्नुहोस्, आज कतिजनाले नि उहाँले गरेको प्राइस पे गरेको मूल्यलाई बुझेन। आज सब मूल्यलाई बुझ्नुहुन्न नि, तपाईँले दिनरात प्रभुसँग ठट्टा गर्नुहुन्छ। जबसम्म मूल्यलाई बुझ्नुहुन्न नि, तपाईँले पाप गर्नु के जस्तो पनि लाग्दैन, तपाईँलाई दिलाकी लाग्छ। क्रिस्चियन धर्ममा जिउनुहुन्छ, सम्बन्ध छैन। मेरो प्रियहरू, आज तपाईँलाई क्लियर कट भनिदिउँ, क्रिस्चियन चाहिँ धर्म होइन, धर्म होइन है, धर्मले बचाउँदैन। क्रिस्चियन जीवन चाहिँ सम्बन्ध हो, ख्रिस्टले बचाउनुहुन्छ। उहाँको रगतले किनेका मान्छेहरू, उहाँले नि निष्खोट, पापरहित, ब्लेमलेस हुनुहुन्थ्यो उहाँ, तर मेरो पापको निम्ति उहाँ मर्नु भएको, मेरो पापको लागि। अनि उहाँले दाम तिर्नुभयो। म योग्यको थिइनँ, तर उहाँले योग्यको ठान्नुभयो। मेरो प्रियहरू, कस्तो माया उहाँको। त्यसलाई अगापे लभ भन्छ, अनकन्डिसनल लभ। जुन माया छ नि हामीले कहिले पनि गर्न सकेन उहाँलाई। हाम्रो त माया पनि नि कस्तो हुन्छ याद छ? माया पनि नि सेल्फिस माया हुन्छ। प्रभु मलाई यो गरिदियो भने म सेवा जान्छु, प्रभु जाति भयो भने म तपाईँलाई विश्वास गर्छु। आज तपाईँहरू कोही आउनु भएको छ त्यसरी भने तपाईँ हुँदैन। जाति भएर विश्वास गर्छु भने च्याके नथाप्नुहोस् प्रभुलाई। उहाँ मान्छे हुनुहुन्न, उहाँ ईश्वर हुनुहुन्छ। त्यस कारण दिलाकी नगर्नुहोस्। हाम्रो नि कम्पेयर नै हुँदैन, दुईजनाको तुलना नै छैन। धेरैचोटि मान्छेले च्याके थाहा छ, म जाति भयो भने म यीशु ख्रीष्टलाई विश्वास गर्छु। तपाईँ र देउता बराबर हो होइन त? अन्त कम्पेयर नगर्नुहोस्, तपाईँसँग कम्पेयर नगर्नुहोस् प्रभुलाई। धेरैचोटि मान्छेले साह्रो कम्पेयर गर्छ, यदि मेरो प्रभुले यसो गर्यो भने, मलाई जुटाइदियो भने, मेरो बुढा फर्केर आयो भने म विश्वास गर्छु। आएन भने तपाईँ प्रभुसँग नि जोरी खोज्दै हुनुहुन्छ होइन? मेरो प्रियहरू, आज तपाईँलाई भनिदिउँ सम्बन्ध त्यो प्रभुले नि तँ धर्मी भइस् भने मेरो रगतले तँलाई नि उद्धार गर्छ भन्नु भएन। पापी छँदै उहाँ हाम्रो निम्ति नि बलिदान हुनुभयो। उहाँले कुनै कन्डिसन नै राख्नु भएन, उहाँले शर्त नै राख्नु भएन, उहाँले नि भन्नु नै भएन मैले रगत बगाएँ, लिन्छस् के हो तैँले एक दिन त्यो रगत, तँ त 10 खेप झुट बोल्ने मान्छे। उहाँले भन्नु भएन मेरो प्रियहरू। तर उहाँले बगाउनु भयो, उहाँले माया गर्नुभयो, उहाँले माया गर्नुभयो, उहाँले माया गर्नुभयो, उहाँले माया गर्नुभयो। आज त्यो रगत आलो छ, उहाँले हामीलाई किन्नु भएको मेरो प्रियहरू। पहिलो तिमोथी 2:6 यसरी भन्छ, उहाँले सबै कुराको छुटकाराको मूलको निम्ति आफूलाई सुम्पिदिनु भयो, जुन कुराको गवाही ठिक समयमा दियो। सबै कुराको उहाँले नि सबै कुराको छुटकाराको मूलको निम्ति प्राइस पेड गर्यो। उहाँले दाम तिरिदिनु भयो सबै कुराको, सबै कुराको। जो चाहिँ मेरो विचारले, मेरो पुर्ख्यौली श्रापदेखि बगेर आएको श्रापका कुराहरू, मेरो अधर्म, मेरो पापका कुराहरू, सबै कुराको मोल उहाँले तिरिदिनु भयो। मैले उहाँलाई बेचेको कुराको पनि उहाँले मोल तिरिदिनु भयो। मेरो प्रियहरू, उहाँले तिरिदिनु भएको हो। तपाईँले म चाहिँ नि घमण्ड गर्ने ठाउँ छैन, तपाईँले म चाहिँ नि उहाँलाईसँग जोरी खोज्ने ठाउँ छैन, तपाईँले म चाहिँ नि म त भयङ्कर छु देखाउने ठाउँ छैन। एउटै व्यक्ति मात्रै हुनुहुन्छ जसले नासरतको येशू ख्रीष्ट, उहाँ मात्रै योग्यको हुनुहुन्छ, उहाँ मात्रै योग्यको सारा सिललाई खोल्नु सक्ने उहाँ मात्रै योग्यको हुनुहुन्छ। हाम्रो विचारको गहिरो गहिरो पापका बन्द भएका चर्मपत्रलाई खोल्न सक्ने उहाँ मात्रै हुनुहुन्छ। खास उहाँ कहाँ फर्केर आउने टाइम आयो मेरो प्रियहरू। उहाँ शक्तिशाली प्रभु कहाँ फर्केर आउने टाइम आयो। उहाँ दोस्रोचोटि आउनुभन्दा अगाडि, उहाँसँग नि लासमा पर्नुभन्दा अगाडि, त्यो दिन रियलाइज गर्नुभन्दा अगाडि आज उहाँ कहाँ देखा पर्ने टाइम आयो। अनि भन्नुपर्छ मेरो प्रियहरू, प्रभु म मानिलिन्छु मेरो जीवनको कुराहरूलाई, म मानिलिन्छु मेरो पापका कुराहरूलाई, म मानिलिन्छु प्रभु मलाई अन्धकारको राज्यदेखि तपाईँले निकाल्नु भयो। तपाईँलाई याद छ बाइबल यसरी भन्छ, कलसीको किताब त्यसको पहिलो अध्यायको 13 अनि 14 पदले यसरी भन्छ। फटाफट तपाईँको बाइबल पल्टाएर हेर्नुहोस्। कलसीको पहिलो अध्यायको 13 अनि 14 यसरी भन्छ, उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ। येशू ख्रीष्टले पापको राज्यदेखि सार्ने शक्ति चाहिँ एउटा व्यक्तिसँग छ, उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। No one else, no one else. उहाँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ, अरू कोही छैन संसारमा, कोही छैन, येशू ख्रीष्ट मात्रै, येशू ख्रीष्ट मात्रै अन्धकारको राज्यदेखि जीवनमा सार्न सक्ने। That means आज हामी जोडिनु पर्ने चाहिँ त्यो प्रभुसँग हो। पिसको प्रभु चाहिँ त्यो प्रभु हो, अन्धकारदेखि निकालिकन, अन्धकारको राज्यदेखि निकालिकन स्वर्गको राज्यमा प्रवेश दिने प्रभुले चाहिँ तपाईँले मलाई बोलाहट दिएको। Come on church, दुई डबल माइन्ड गर्ने टाइम होइन, दुई खेप सोच्ने टाइम होइन। त्यो प्रभुले बोलाएको हो, त्यो प्रभुले बोलाएको हो। मेरो पापको दाम तिरिकन, अन्धकारको राज्यदेखि निकालिकन स्वर्गको राज्यमा बसाल्न सक्ने प्रभुले मलाई बोलाएर दिएको भएको। आओ मेरो प्रेजेन्समा, आओ मलाई भेट्नको निम्ति, आओ मलाई भेट्नको निम्ति। यसकारण चर्चमा अगाडि चाहिँ उभिने समय हो यति बेला। उभियौँ, उभियौँ, जीवनको हरेक कुरालाई छोडिदिउँ, उभियौँ। नबेचौँ प्रभुलाई, ट्रेड नगरौँ अब, नबेचौँ पैसासँग, नबेचौँ भेटीसँग, नबेचौँ सम्बन्धसँग, नबेचौँ मोज मजासँग, नबेचौँ खानेकुरासँग, नबेचौँ प्रभुलाई, नबेचौँ प्रियहरू। आज यो वचन सुन्नेहरू धन्यको हो। जुन वचन आज तपाईँको जीवनमा नि तपाईँले कार्य गर्नु दियो भने तपाईँको जीवनमा छुटकारा लिएर आउँछ यसले। आमेन। तपाईँले जब भन्नुहुन्छ प्रभु म मेरो जीवनको सबै कुरालाई तपाईँको हातमा समर्पण गर्छु, बाइबल यो कुरा भन्छ, यो कुरा भन्छ। म अन्तिम पत्ता पढ्दैछु, त्यहाँदेखि म प्रार्थना गर्न चाहन्छु। इफिसी 1:17 र म रोमी 6:19 पढ्न चाहन्छु।
इफिसी 1:17 भन्छ, उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार र हाम्रो पापको क्षमा पाउँछौँ। अघि हामीले पढ्यौँ। म अब 6:19 पढ्दैछु। तिमीहरूमा रहेको मानिवा कमजोरीको कारणले म तिमीलाई बुझ्न सक्ने भाषामा बोलिरहेको छु। किनकि जसरी तिमीहरू एकपल्ट आफ्नो अङ्गहरूलाई अशुद्धता र झन्झन बढी अपराधको निम्ति समर्पण गर्यौ, अब त्यसै गरी पवित्रकरणको निम्ति आफ्नो अङ्गलाई धार्मिकताको निम्ति समर्पण गर। अघि नि हामी नि मान्छे भएको कारणले गर्दाखेरि, अघि नि हामी कमजोर भएको कारणले गर्दाखेरि मेरो अङ्गलाई मैले नि शैतानलाई समर्पण गरेँ। यो हातलाई नि प्रार्थना गर्नु थियो नि, तैँले रोगीमाथि हात राख्छस् निको हुन्छ, मर्को 16:18 पद। तर आज चल्दै चल्दैन। किन याद छ? यो हातले सिगरेट समातेको छ, यो हातले नि हस्तमैथुन गरेको छ, यो हातले व्यभिचार गरेको छ, यो हातले चोरेको छ, यो हातले नि घुस थापेको छ, यो हातले अनेकौँ कुरा गरेको छ। दूषित हात के को चल्थ्यो? सुन्नुहोस्, यो हातले मान्छेलाई कुटेको छ, यो हातले नि अर्कालाई नि धमास दिएको छ, यो हातले औँला ठडाएको छ। के चल्थ्यो? यो मुख प्रभुलाई आराधना गर्ने मुख, यो हात मुखले नि बोलेको छ, तितो बोलेको छ, श्रापेको छ, कष्ट बोलेको छ। अस्तिको हप्ताको कुरा गरिदिउँ म तपाईँलाई। यहाँ अगाडि नि सिए भएको नि, मुखमा सिए भएको नि क्यान्सर लागेको एउटा बहिनी उभिएको थियो। अनि म प्रार्थना गर्ने निम्ति जब अगाडि उभिएँ, मैले उहाँलाई टाउकोमा हात राखेँ, किनभने क्यान्सर लागेको लेडी अगाडि उभिरहेछ। अनि पवित्र आत्मा प्रभुले मलाई भन्यो, भन्दै सिल्वानस, यति बेसी मुख यसको तितो छ, यसको मुख तितो छ, त्यस कारण यसको मुखमा चाहिँ नि क्यान्सर छ। भन्नु सकिनँ, किनभने यहाँनिर सबजना उभिरहेको थियो। अनि जब तल गएँ नि, मेरो घरमा बेलुकी भेट्न आयो। अनि मैले बहिनी, अघि नै प्रभुले तिमीलाई भन्ने सन्देश छ, खबर छ, सुन अब भन्दै, तिम्रो क्यान्सर चाहिँ नि आज बढेर आएको एउटै कारण छ, तिम्रो मुख चाहिँ तितो बोली बोल्ने तिमी व्यक्ति हौ, हो या होइन? अनि उसले टाउको हल्लायो, गुरुबा मेरो जीवनमा यही समस्या छ। अनि मैले क्षमा माग। उसलाई भोलिपल्ट सियोनाइकन क्लास दिएँ, त्यो सबै कुरा सम्बन्ध बनाउन लगाएँ। त्यो बहिनी हिजो फर्क्यो होला हाम्रो घरबाट। उसले भन्दै थियो, त्यो शान्ति, त्यो छुटकारालाई म महसुस गरिरहेको छु। कति मजाको कुरा उहाँले नि सेयर गर्दै थियो। गुरुबा त्यो शान्ति रहेछ प्रभुमा, मैले त्यो कुरालाई अनुभव गर्दैछु। क्यान्सरको दुखाइ नि कष्ट नि हराएर गयो। मर्छ एक दिन, सबै मर्छ। ऊ क्यान्सरले मर्ला, एउटा जिउँदो मान्छे, हेल्दी मान्छे नि मर्छ। तर प्रभुलाई भेट्दाखेरि दोस्रो मृत्युमा नि उसलाई हानि गर्दैन। किन याद छ? उसले सम्बन्ध बनाइसकेको छ। मेरो प्रियहरू, आजको साँझ नि हाम्रो जीवन चाहिँ नि ख्रीष्टको अधीनमा आउन जरुरी छ। ख्रीष्टको रगतले पाप धोइ माग्न जरुरी छ। सम्बन्ध बनिनु जरुरी छ। आज जहाँ जहाँ बेच्यो जहाँ त थुप्रो भुल नि सायद अहिलेसम्म देखेन होला। पवित्र आत्मा प्रभुले मलाई भन्नुभयो, मलाई बेच्नेहरू थुप्रो छ सेल्वानस भन्दै। आज प्रभुले जे भन्नुभयो मैले त्यही कुरा बोलिदिएँ। प्रभुलाई बेच्नेहरू सुन्नुहोस्, आज फर्किनुहोस्, प्रभुले माया गर्नुहोस्। आफ्नो आँखालाई बन्द गर्नु मेरो प्रियहरू।